नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विशेष गरेर चाहिँ कोरियाको एउटा बसाइ, कोरियाको एउटा रोजगारी, त्यस पछाडि गएर उद्यमशीलतालाई लिएर नेपालमा स्वदेशमा आएर चाहिँ गर्दै हुने व्यक्तित्वहरूलाई चाहिँ हाम्रो टक सोमा ल्याएर चाहिँ यसरी संवाद गरिने एउटा कार्यक्रम हो। र यस कार्यक्रममा चाहिँ आज पनि हामीले विशेष अतिथिलाई निम्ताइसकेका छौँ। उहाँ चाहिँ कोरियाको एउटा इपिएस मार्फतबाट 5 वर्ष एउटा रोजगारी, त्यस पछाडि कोरियामा सिकेको अनुभव, अनुशासन, समय र सङ्घर्षलाई लिएर आएर फेरि नेपालमा एउटा महिला उद्यमशीलतालाई रूपान्तरण गर्दै आमा फुड उद्योग सञ्चालक गर्दै आउनुभएको छ। र उहाँले एउटा नेपालमा एउटा उद्यमशीलतालाई, सङ्घर्षलाई लिएर अगाडि बढ्दै गरेको कुरा, विविध कुरालाई आज उहाँकै मुखबाटै हामी कुराकानी गर्ने नै छौँ, उहाँकै मुखबाट हामी सुन्ने नै छौँ। र उहाँ हुनुहुन्छ आमा फुड उद्योगका सञ्चालक र सङ्गिनी नेपालका चाहिँ सचिव पनि हुनुहुन्छ। र बहिनीलाई यहाँ ल्याइसकेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ। नमस्ते हजुर। हजुर एकदमै दाइ सन्चै छु।
आजकल अनि दिनचर्या कसरी चल्दैछ तपाईँ?
दिनचर्या त्यो हो दाइ, अब बिहान भनेको अब घर परिवारलाई नै जान्छ टाइम होइन, हामी महिलाहरूको त्यही त हो।
हो,
त्यसपछिको टाइम भनेको 3-4 घन्टा हुन्छ, त्यो चाहिँ आमा फुड इन्डस्ट्रिजलाई कसरी बढाउने भनेर त्यसलाई नै अलिक टाइम दिइराखेको छु हजुर।
सङ्घर्षै सङ्घर्ष।
सङ्घर्षै दाइ हजुर एकदमै।
चिया कतिको रुचाउनुहुन्छ?
चिया त एकदमै दाइ, सोलुमा हुर्केको होइन, चिसो ठाउँको मान्छे।
है है, ल तपाईँलाई फेरि म घैँटे चियाबाट हाम्रो स्पोन्सर छ, यो चियाबाट फेरि तपाईँलाई चियाको फेरि चिया खाँदै गफ गऱ्यो भने गफ पनि आउँछ होइन।
ए हुन्छ, ए thank you दाइ। हजुर। ए हस्।
यो घैँटे चियाबाट तपाईँलाई फेरि
हजुर, चिया भन्यो भने मखै पर्छु म त झन्।
हजुर फेरि तपाईँलाई हाम्रो कोरियन टक सोमा स्वागत गर्न चाहेँ। ल बहिनी, कोरियन भाषामा खम्बे।
ए हुन्छ, thank you दाइ। हजुर हजुर, खम्बे दाइ।
चेस।
हजुर
ल यो फेरि चिया खाँदै गफ गर्नु सजिलो हुन्छ कि होइन?
हजुर। अनि हजुरले आज मलाई आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ फेरि समय मिलाउँदा आइदिनु, धन्यवाद छ एकदम।
हजुर हजुर
ल हाम्रो बहिनी होइन, बहिनीको चाहिँ एउटा आफ्नो अब सर्वप्रथम तपाईँको आफ्नो एउटा बाल्यकाल, त्यस पछाडि पारिवारिक पृष्ठभूमि र कोरियाको जानु अघिको होइन जीवन यात्राबारे संक्षिप्तमा यसो बताइदिनुहोस् न तपाईँलाई।
हजुर। ए हुन्छ दाइ। अब खास गरी भन्ने हो भने म चाहिँ सोलुखुम्बु जिल्लामा जन्मेको, एउटा किसान परिवार, साधारण परिवारमा जन्मेको। पृष्ठभूमि भन्नुपर्दा पापा चाहिँ केही राजनीतिक क्षेत्रको व्यक्ति पनि हुनुहुन्छ। अनि अरू चाहिँ प्रायःजसो हाम्रो जीविकोपार्जन गर्ने भनौँ सबै नै खेतीपाती नै हो, कृषकको छोरी म चाहिँ। अनि अब वास्तवमा भन्ने हो भने सोलुखुम्बु जिल्लाको कुरा गर्नुपर्दा एउटा माउन्ट एभरेस्ट भएको जिल्ला होइन, हजुर, सगरमाथा भएको जिल्ला।
सगरमाथा है।
विश्वमा त अब एउटा माउन्ट एभरेस्टको माध्यमबाट नेपाललाई चिनिने धेरै छन् नि त। तर अब विकासको दृष्टिकोणले हेर्ने भने पछाडिएको जिल्ला, अनि त्यसमा चाहिँ धेरै अभावहरू हजुर, शिक्षाको क्षेत्रमा भनौँ होइन, स्वास्थ्यको क्षेत्रमा धेरै अभावहरू हजुर। अनि त्यसपछि भन्ने नै हो भने यो सडकहरू आएको त म कोरिया जाने बेलातिर भर्खरै मात्र हो, त्यति समयसम्म अब काठमाडौँ आउनु परे पनि पैदल यात्री नै हो होइन। त्यसरी अब एउटा विकट जिल्लामै जन्मेको छोरी म चाहिँ हजुर। बाल्यकालको कुरा गर्नुपर्दा अब त्यही अब कृषकमा अब के हुन्छ र अब होइन, अब तपाईँलाई अब हजुर दाउरा घाँस धेरै गर्ने बिहान अब एक भारी घाँस लिएर त्यसपछि अब स्कुलमा अब
दाउरा घाँस पनि गरियो। होमवर्कै त्यही हुन्थ्यो नि।
होमवर्कै त्यही, सुरुमा मम्मीको होमवर्क गरेन भने मम्मीको पिटाइ खाइहालिन्थ्यो होइन।
है, मकै गोजीतिर हालेर कति खानुभयो?
हजुर, गोजीमा हाल्यो होइन, अनि हिँड्यो बिहानै।
है।
अनि त्यसपछि अब मकै के अरे दाउराको भारी घाँसको भारी ल्याइराखेपछि मात्र स्कुल जानु पाइने। अनि 8 बजीभित्रमा अब दाउराको भारी ल्याइने, घाँसको भारी ल्याइने, त्यसपछि अब स्कुलमा तयारी भएर जाँदा फेरि 1.5 घन्टाको बाटो हिँडेर जानुपर्ने होइन। त्यसै ठाउँमा अब सङ्घर्ष हजुर त्यस्तै नै हजुर दाइ।
अलिकति अब हाम्रो भौगोलिक वातावरणले पनि त्यही त्यस्तै हुन्छ होइन तपाईँले।
अनि त्यो एउटा सङ्घर्ष गरेर पढेको, अब त्यहाँ अब दुःख सुख गरेर +2सम्म पढेँ हजुर।
बाल्यकाल र स्कुल सबै गाउँमै गर्नुभयो।
गाउँमै हो दाइ हजुर, गाउँमै हजुर।
उच्च शिक्षा चाहिँ काठमाडौँ आउनुभयो।
+2सम्म मैले त्यहीँ अब हुनु चाहिँ काठमाडौँबाट पढेँ होइन। अब त्यो इक्जाम दिनुको लागि चाहिँ सोलुमा गएर त्यसरी पढेको, दुःख सुख एकदमै सङ्घर्ष गरेर पढेको दाइ।
है, त्यही सङ्घर्षले आइपुग्यो नि।
हजुर हजुर एकदमै
त्यो सङ्घर्षले गर्दा नै हाम्रो त्यो सङ्घर्षसँग एउटा चुनौतीसँग नडराउने एउटा ठुलो एउटा हामीलाई के भन्छ बाटो पनि हाम्रो गाउँले सिकाइदियो जस्तो लाग्छ होइन।
हजुर बाटो खुल्यो हजुर, गाउँले सिकायो हजुर।
मैले झन् 13 वर्षमा चप्पल लगाएको होइन।
ए हजुर दाइ, त्यसै हो दाइ हजुर, धेरै हजुर।
त्यस्तो अनुभव एउटा गाउँको अनुभव, मेरो पूर्व ताप्लेजुङ हो मेरो पनि होइन, त्यस्तो एउटा बाल्यकाल होइन।
ए हजुर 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 दाइ।
जस्तो अब दक्षिण कोरिया जानु, दक्षिण कोरियालाई नै एउटा सपना बन्नुको कारण के थियो?
स्पेसल्ली म चाहिँ अब कृषकको एउटा किसान परिवारमा हुर्किएको छोरी होइन, तर पनि अब सपना चाहिँ जहिले पनि एउटा सफल महिला व्यवसायी बन्नुपर्ने कि सानोदेखिको सपना हजुर। त्यही क्रममा चाहिँ अब तपाईँलाई सोलुमा जबसम्म अब कोरिया जानुभन्दा अगाडिको टाइमहरू थियो, त्यसमा चाहिँ अब सोलु एफएममा मैले काम गरेँ होइन, एउटा हजुर काम गरेँ अनि त्यसपछि सोलु एफएम हुँदै विभिन्न अब पर्यटकीय प्रोजेक्टहरूमा काम गरेँ।
ए एफएममा पनि गर्नुभयो। हजुर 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 हजुर।
त्यसपछि चाहिँ अब एउटा त्यहाँबाट पनि मलाई चाहिँ एउटा सन्तुष्टि चाहिँ थिँदै थिएन कि दाइ। अब उद्यमशील एउटा व्यवसायमा भनौँ न लाग्नुको लागि त लगानी त चाहियो नि, लगानी चाहिँ कहाँबाट जुटाउने होला, त्यो कुराले चाहिँ एकदमै खाइबस्थ्यो क्या मनमा जहिले पनि के। अनि पापालाई कुरा गरौँ भने एउटा कृषक मान्छे होइन, धेरै पैसा अब लगानी अलिकति व्यवसायलाई राम्रोसँग गर्नुलाई त अलिक लगानी पनि निकै चाहियो नि त, त्यो कुरै गर्नु सक्दिनँ थिएँ क्या दाइ।
हो नि, हो नि।
अनि त्यो बाटो खोजिराखेको हुन्थेँ म जहिले पनि। त्यही क्रममा चाहिँ अब इपिएस प्रणालीबाट अब जब यो लगानीलाई जुटाउनुको लागि चाहिँ यो चाहिँ सबभन्दा राम्रो बाटो हुने रहेछ मेरो लागि चाहिँ भनेर मैले एउटा निर्णय लिएँ।
ए
त्यसपछि अब पढ्नु पनि साढे एक महिना जति पढेँ, त्यति बेला नाम पनि निस्क्यो हजुर।
धेरै धेरै पढ्नु पर्दैन त्यो त।
त्यसपछि अब 2012मा चाहिँ त्यही लगानी जुटाउनुको लागि स्पेसल्ली होइन,
10मा पास गर्नुभयो कि 10मै गर्नु कि 12मा? 12मा त
मैले 11मा पास गरेँ, 12मा चाहिँ 12मा चाहिँ गएको दाइ हजुर।
ए 12मा चाहिँ त्यो त 12 एक वर्ष चाहिँ इपिएस गरिएन होइन।
हजुर हजुर हजुर। त्यसपछि चाहिँ हजुर नाम चाहिँ 1.5 महिना पढेर इन्स्टिच्युटमा चाहिँ जम्मा 1.5 महिना पढेँ होइन। अनि त्यसपछि नाम निस्केपछि चाहिँ लगभग कति 7-8 महिना चाहिँ वेटिङमै बस्यो होला दाइ हजुर। त्यसपछि अनि 12मा एग्रीमै हो दाइ, एग्रीमा हजुर।
केमा एग्रीमा जानुभयो कि? एग्रीमा है। कोरियाको कुन क्षेत्रतिर काम पऱ्यो सबैभन्दा पहिला?
सुरुमा त ताल्की टिप्नु, एउटा स्ट्रबेरी टिप्नुलाई हजुर मलाई चाहिँ जल्लाभुक्तोमा पुगेको हजुर।
स्ट्रबेरी, छल्लाबोक्तोमा।
एकजना हाम्रो नेपाली साथी हुनुहुन्छ निर्माया गुरुङ साथी र हजुर उहाँ र मसँगै एउटै फ्लाइटमा, एउटै कम्पनीमा, एउटै नोङजाङमा।
उहाँ पहिल्यै पुगिसक्नु भएको थियो कि? ए ए सँगै फर्किनु, सँगै फर्किनु?
होइन होइन, उहाँ चाहिँ पछि मैले चाहिँ अब त्यो हेल्थमा अलि हेल्थ इस्यु अलि आयो मेरो चाहिँ, त्यो छाती पोल्ने ग्यास्ट्रिकहरू धेरै बढ्यो त्यहाँ। अनि त्यसपछि मैले चाहिँ कम्पनी चेन्ज गर्नुपर्ने भयो, केही समय रेस्ट गर्नुपर्ने भयो। उहाँ चाहिँ कन्टिन्यू त्यहीँ हुनुहुन्थ्यो हजुर।
ए अझै वहीँ हुनुहुन्छ कि फर्किनु भएन?
पछि चाहिँ अब त्यति बेलामा हजुर त्यो नेटको पनि लगभग अब फेसबुक पनि खोलेकै थिएन हामीले त्यति बेला त। अनि त्यो फेसबुकमा फ्रेन्ड पनि थिएन हजुर हजुर।
थिएन त्यति बेला भर्खर भर्खर कोरियाको पनि विकास सुरु हुँदै थियो कि है तपाईँ जाँदा बेला।
अनि त्यसपछि अब खासै पछि चाहिँ साथी र म खासै त्यति टर्ममा उसमा कन्ट्याक्टमा बस्नु पाइनँ। उहाँले चाहिँ 10 वर्षसम्म त्यहीँ कन्टिन्यू दिने कुरा गर्नुभएको थियो।
त्यो ताल्कीको पनि स्किल त एकदम राम्रो हो नि, नेपालमा ल्याएर त्यो ताल्की चाहिँ फिनिल हाउस प्लास्टिक को घर बनाएर गऱ्यो भने त बाह्रै मास ताल्की पनि त राम्रो एउटा उत्पादन गर्ने एउटा होइन।
राम्रो हो दाइ हजुर, हो हजुर राम्रो हो दाइ। त्यहाँ अहिले त यता तपाईँलाई ककनी साइडतिर कोही कोहीले गर्नुभएको रहेछ है, खुसी लाग्यो।
ए अँ
अस्ति हेर्नु पनि गएको थियौँ हामी। अनि त्यहाँ अब ताल्की जे होस् कोरियाको जस्तै टेस्टको ताल्की यहाँ पनि खानु पाइने रहेछ अहिले, स्ट्रबेरी हजुर
जुन अब एउटा बहिनीले एउटा सोलुको एउटा
हजुर।
युवती होइन, कोरिया जाने एउटा सपना, कोरिया जाने सपना पनि एउटा म आफ्नै खुट्टामा उभिएर केही लगानी जुटाएर उद्यमशीलतामा म अगाडि बढ्छु भनेर एउटा प्रेरणा लिनुभयो होइन।
एकदम उभिएर हजुर हजुर दाइ एकदमै
त्यो इपिएस प्रणाली पढेर पास पनि गर्नुभयो है।
हो, एकदमै दाइ
कोरिया जाने एउटा उत्साह हुँदै फेरि कोरियाको जहाज चढेर कोरिया प्रस्थान हुँदै जाँदाखेरि इन्चन एयरपोर्टबाट जुन ल्यान्ड भयो नि, त्यहाँबाटको सङ्घर्ष के रहेछ?
हजुर। सङ्घर्ष कस्तो रहेछ भने दाइ, अब कोरिया कस्तो होला होइन, अब भनौँ न हाम्रो नेपालमा यसो धुवाँ धुलो होइन, खाल्टो खुल्टो बाटो होइन, अनि सधैँ अब कल्पनामा कस्तो आउँथ्यो कि यस्तो ठाउँ होला, सहर बजार होला होइन, सरसफाइ त्यस्तै अब त्यस्तो होला भनेर एकदम कल्पना त्यस्तो हुन्थ्यो कि। अनि पुग्नु त त्यस्तै ठाउँमा पुग्यो होइन। सुरुमा अब इन्चन एयरपोर्टबाट अब 5 दिनको हो कि समथिङ कतिको हामीलाई उसमा ट्रेनिङ टाइम राख्छ नि हजुर।
भाइ स्ट्रबेरी गर्ने त गाउँमा आउँछ फेरि अब।
अनि ट्रेनिङमा राख्यो नि दाइ। अनि त्यति बेला त भनौँ न एकदम कस्तो खुसी लागेको थियो कि कस्तो राम्रो ठाउँमा आइपुगेछु हजुर।
इन्टरनेटमा त राम्रो छ, रमाइलो छ
पछि जब अब हुँदै गयो नि।
है।
अनि त्यसपछि चाहिँ अब जल्लाबुक्दो वास्तविक ठाउँमा पुग्दा चाहिँ धेरै रोएको थिएँ चाहिँ।
वास्तविक ठाउँमा पुग्दाखेरि त फेरि सपनाभन्दा फरक रहेछ फेरि है।
हजुर, धेरै नै फरक हजुर। खालि फिनेल हाउसहरू मात्र होइन, पुरा घरै घरै छैन। अनि तपाईँलाई नेपाली साथी नै छैन त्यति बेला, नेटको पनि छैन त्यति बेला हजुर, त्यो फेसबुक पनि हजुर।
हो नि, हो नि, हो नि। वाइफाईहरू भर्खर भर्खर सुरु हुँदैछ त्यहाँ पनि अब।
अनि फेरि 55 वर्षको हुनुहुन्थ्यो के अरे साउहरू अलि अलि एजेड हुनुहुन्थ्यो। त्यसपछि अब फेरि टिभीहरू पनि अनि मोबाइलहरू पनि खासै चलाउनु नदिने के, उहाँहरूको मनमा चाहिँ के हुने रहेछ भने कन्ट्याक्ट गर्छ यिनीहरू भाग्छ भन्ने हुँदो रहेछ बिचरा है।
भाग छ भनेर अनि अनि अनि
अनि हामी त गर्नु त त्यसो त के गर्थ्यो र हामी दुईजनाले अनि हजुर अनि भाग्ने जस्तो त्यसो।
थाहा त थिएन है।
अनि त्यसपछि अब त्यति बेलामा चाहिँ अनि एकदम अलिक दुःखै पायो उहाँहरूले हामीलाई, एउटा नेपाली कल्चरबाट आएको हामी होइन, अनि हामीले उहाँहरूलाई छैन हजुर।
ए हो नि, भाषा फेरि त्यति स्पष्ट छैन त्यही माथि होइन।
अनि त्यसपछि उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब के यिनीहरूले के खान्छ होला होइन, के खाने होइन, कस्तो खालको रुचाउने त्यो कुराहरू खासै थाहा नहुने रहेछ कि बिचरमा बिचरा।
हो,
अनि एकदमै त्यो बेलामा चाहिँ धेरै सङ्घर्ष, माया चाहिँ धेरै गर्ने हजुर हजुर
माया चाहिँ गर्नु खोज्ने, अब भाषा अलिकति नमिल्ने, उनीहरू फेरि खानेकुरामा चाहिँ अब जे पनि दिनु खोज्छ कि उहाँहरूको एउटा स्वभाव।
हो हजुर,
तर अब हामीलाई के मनपर्छ भनेको थाहा नभएर भाषाको समस्या पनि फेरि होइन।
थाहा नहुने हजुर समस्या हजुर। अनि त्यसपछि तपाईँलाई त्यति बेला त भाषाकै समस्या, अब अलि कम्पिटिसन कमै थियो र एकैचोटि पास त भयो, तर भाषाको त समस्या दाइ। अनि त्यसपछि त्यति बेला चाहिँ दुःख चाहिँ नराम्रोसँग पायो सुरुको दिनमा चाहिँ हजुर।
कति कति महिना कति दिन रोइयो त?
धेरै रुएँ दाइ, धेरै रुएँ। तपाईँलाई कस्तो थियो भने त्यति बेला भर्खरै हामी गएको कार्तिकमा मङ्सिर महिनाबाट, मङ्सिरको अन्तिमतिरबाट हिउँ पर्नु थाल्यो होला होइन।
हो,
अनि त्यसपछि मार्ट थियो त्यहाँबाट लगभग एक आधा घन्टा गाडीमा चढेर जानुपर्ने रहेछ।
मार्ट जानुपर्ने
अनि मार्ट जानुपर्ने तपाईँलाई, अनि भेजिटेबलहरू त्यहाँ पाउने हजुर, गाडी त्यो 100को गाडीमा त्यति लाग्थ्यो।
त्यो पनि गाडी चढेर।
अनि उहाँले फेरि हजुर, अनि त्यहाँबाट उहाँले के खान्छ यिनीहरूले भन्ने पनि थाहा नै नभएको होला बिचरा है।
बस भन्ने त परै जाउँछ अब। हो नि, हो नि।
अनि त्यसपछि अब हामीले 1.5 महिनासम्म मार्टको उसमा नि देखिनँ क्या दाइ, सपिङ सेन्टर मार्टै देखिनँ क्या। अनि त्यसपछि कस्तो भएको थियो भने त्यो फेचो रोपेको हुँदो रहेछ, फेचुलाई चाहिँ माथिबाट हिउँले ढाकेको होइन, हिउँले ढाकेपछि चाहिँ फेरि त्यो सबै मर्ने रहेछ नि त माथिको राम्रो राम्रो त।
हो।
अनि त्यसमा अलिअलि टुसा पलाएको हुँदो रहेछ कि, त्यो टिप्यो। अनि त्यहाँबाट सखरखण्डा चाहिँ धेरै हुँदो रहेछ त्यो ठाउँमा हजुर।
सुरुनी एकदमै सुरुनी त।
अनि सखरखण्डा चाहिँ अब घरमै हुँदो रहेछ, आकाया खानु जति पनि खानु भन्ने छोरीहरू भन्ने आका आका भन्ने बिचरा, अनि जति खाए पनि खानु तिमीहरू भनेर खुसी पार्नु खोज्नु बिचरा, केले खुसी हुन्छ भने थाहा छैन है हजुर।
आफ्नो पीडा अर्कै छ फेरि।
अनि त्यसपछि अनि फेरि के अरे साथी चाहिँ शाकाहारी, मासु खानुहुन्न थियो, म चाहिँ मासु खाने। अनि फेरि एकजनाले नखाने भनेपछि दुईजनालाई नदिनु पर्ने भन्ने हुँदो रहेछ
छुट्याइदियो, आफूलाई खानु मन छ है फेरि, आफूलाई मासु खानु मन छ।
हजुर। अनि कस्तो भने तपाईँलाई सागसब्जी पनि छैन, मासु पनि छैन है, अब खिम्ची खाँदै यहाँ छाती पोलेर खतम। अनि त्यसपछि त्यो फेचुहरू चाहिँ अलिअलि त्यो टुसा पलाएको हुँदो रहेछ कि दाइ। अनि त्यो सखरखण्डसँग मिक्स गरेर अनि त्यो फेचु टिप्दै होइन, त्यो फेचु त्यो टुसाहरू टिप्दै अनि त्यो गुलियो तरकारी क्या दुईजनाले, अनि तपाईँलाई नुन हाल्यो होइन। अनि त्यसपछि तेल त उहाँहरूले त्यो यस्तो हुन्छ नि त्यो ल्याएर दिनुहुन्थ्यो तेल चाहिँ त। अनि त्यो तेल हाल्यो, अनि अरू केही पनि छैन, मसला ससला केही छैन, त्यतिको कति खायो कति रुयो खाँदै रुँदै गऱ्यो धेरै।
फेरि एउटा कोचुजाङसँग यसो कोचुजाङ मात्रै मोलेर कति खानुभयो
कोचुजाङसँग त अब तपाईँलाई त्यति बेला त कहाँको कोचुजाङ थाहा हुनु र खानु हजुर, सुरुमा त सुरुको टाइममा त हजुर
त है? त्यो एउटा कोचुजाङ चाहिँ एउटा कोरियाको एकदम राम्रो निर्माण गरेको छ त्यो चाहिँ, जेमा नै मोलेर खानु पनि सजिलो है।
हजुर एकदमै राम्रो हजुर। जे फेरि मिठो पनि है दाइ, हाम्रो नेपालीहरूको टेस्टकै जस्तो लाग्छ,
जस एउटा कोरियालाई एउटा सपना बोकेर जान्छ हामी नेपालीहरू है, जुन हामीले आफ्नो स्वदेशमा सोचेको कुराभन्दा त्यहाँ गएर धेरै फरक पाइन्छ होइन।
फरक एकदमै हजुर।
अब कोरिया तपाईँ बहिनी जाने बेलामा पनि छल्लाभोक्तो भन्नुभयो होइन, छल्लाभोक्तो त्यहाँ अब एकदम बिगड ठाउँ हो त्यो पनि, एकदम सिगुल हो कि अब त्यो होइन।
जल्लाभुक्त हजुर दाइ, हजुर जल्लाभुक्त विकट हजुर हजुर,
झन्डै तपाईँ जाने कालमा पनि बस झन्डै अब 1-2 घन्टामा एउटा बस आउँथ्यो होला होइन।
एक दुईवटा हजुर त्यस्तो
त्यो बस चढेर तपाईँ माटै जानु आधी घन्टा भनेको त सकियो नि अब होइन।
हजुर। त्यो बस त अझ चढ्नै आउँदैन र 100को गाडीमा जाँदा पनि आधा घन्टा हजुर, त्यस्तो क्या दाइ हजुर हजुर।
त्यो एउटा अहिले त्यो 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 सङ्घर्ष, त्यो चुनौतीलाई अहिले सम्झिँदा कसरी अनुभव गर्नुहुन्छ?
त्यो सम्झिँदा त दाइ अब कसो भन्नु तपाईँलाई, एउटा जीवनले सिकाएको पाठ जस्तो लाग्छ कि। अब कसो भने एउटा सङ्घर्षको दिनहरू जुन थियो, अब त्यो यति यति छोपेको हिउँहरू आफ्नो हातले के अरे सोर्नुपर्ने, अनि त्यो फेचो अब हिउँभित्रको फेचो खानुपर्ने होइन, त्यो खालको त्यो दिनहरू होइन। त्यो फेरि बिहानै चाहिँ हजुर हिउँ नै कोट्याएर अनि त्यसपछि फेरि बिहान रिमरिममा उठेर होइन अब त्यो स्ट्रबेरी टिप्नु जानुपर्ने, त्यो पनि फेरि त्यो मौरीहरू पालेको हुन्थ्यो होइन, त्यो मौरीहरूले टोक्ला भन्ने कति डर होइन।
हिउँलाई कोट्याएर फेरि है।
त्यो दिनहरू सम्झिँदा त त्यो त एकदमै सङ्घर्षशील एउटा भनौँ न दुःखको दिनहरू थियो। तर अहिले चाहिँ अब यो दिनहरू काटेर आएँ नि मैले होइन, अब त्यो म अझ परिपक्व अलिकति दह्रो भएँ होइन, भनौँ न अब म जे पनि सहनु सक्छु टाइपको अब फिलिङ्स आउँछ क्या दाइ।
है, त्यही मान्छेले एउटा सङ्घर्ष बिना त अब जे पनि अगाडि बढ्न सकिँदैन।
हो एकदमै हजुर।
अब म पनि 92मा कोरिया गएँ कि, त्यति बेला जाँदाखेरि त अझ धेरै विकास भएको थिएन।
ए हजुर दाइ,
अब कोरिया त अझै एकदमै गाउँै थियो भनौँ होइन।
हजुर हजुर,
हामी पनि, म पनि रोएँ 2-3 महिने, जुन एउटा गाउँबाट एकैचोटि गएको मान्छे होइन, त्यो एउटा त्यो सम्झिँदाखेरि त्यही कुराले फेरि मलाई अहिले सङ्घर्ष, अनुशासन र एउटा जीवनको यात्रा के रहेछ भन्ने कोरियाबाट धेरै कुराहरू सिक्यो पनि एउटा होइन।
धेरै कुरा सिक्नु पाइयो हजुर दाइ, एकदमै।
अब एउटा अर्थमा त एउटा कमाइ भयो, तर अर्थ सँगसँगै हामीले विभिन्न विविध कुराहरूलाई हामीले लिएर आएका छौँ कि होइन।
हो हो एकदमै दाइ,
त्यो एकदमै पोजिटिभ चाहिँ भावना लिनुपर्छ जस्तो लाग्छ होइन।
भावना लिनुपर्छ हजुर, एकदमै हजुर।
जस्तो अब बहिनीले अब कोरियामा रहँदा होइन,
हजुर दाइ।
अब कोरिया भविष्यमा अब स्वदेश फर्केर म चाहिँ अब केही न केही एउटा गर्छु, विकास केही न केही उद्यमशीलता गर्छु भन्ने सोच चाहिँ कति बेला लिनुभयो त?
उद्यमशीलता त मैले यहीँबाट नै अब एउटा व्यवसायी हुनुको लागि चाहिँ अब एउटा आम्दानी एउटा खर्च जुटाउनुको लागि होइन दाइ, लगानी जुटाउनुको लागि भनेरै कोरियामा गएको होइन। म एउटा फर्केपछि चाहिँ पक्का पनि एउटा व्यवसायमा लाग्छु होइन। अब सधैँ अब अर्को देशमा होइन कि अब मान्छेलाई मात्र आफ्नो श्रम उस गरेर त अब सीमित कमाइ हुन्छ नि त होइन।
हो नि, हो नि,
अब व्यवसाय नै गऱ्यो भने दुई चारजनालाई रोजगारी दिन पनि सकिन्छ हामीले होइन।
हो नि, हो नि, हो नि,
आफ्नै देशमा केही गरेको एउटा सन्तुष्टि, आत्मसन्तुष्टि पनि हुन्छ नि।
हो नि, हो नि।
त्यो त मलाई त एकदमै थियो पहिलादेखि नै होइन। स्पेसल्ली चाहिँ त्यहाँबाट चाहिँ व्यवसाय, मेरो व्यवसायलाई प्लस गर्ने बाटो चाहिँ मैले कहाँबाट पाएँ भने त्यहाँको हाइजेनिक खालको खानेकुराहरूले क्या दाइ। त्यो खानेकुराहरू अब जुन सजिलैसँग पाइन्छ नि मार्टतिर, जस्तो त्यो सानो उयोहरू हजुर खानादेखि हजुर पाकेको पाइन्छ, त्यो कुराहरूले चाहिँ एकदम प्रभावित गर्यो क्या दाइ मेरो व्यवसायमा चाहिँ।
हो, जे पनि खानादेखि लिएर जे पनि तरकारीसम्म पाकेको पाइन्छ होइन।
म चाहिँ ओहो यस्तो नि हुँदो रहेछ त आखिरमा होइन।
हो नि।
अब हामीलाई चाहिँ चाहिने त हाइजेनिक होइन। हाइजेनिकमा म चाहिँ पहिलादेखि नै अलिकति स्वस्थ खानुपर्छ भन्ने खालको मनमा चाहिँ खालि मैले कोक खाउँ, फेन्टा खाउँ होइन, यस्तो खाउँ होइन, यसो वाइन लिउँ होइन, त्योभन्दा चाहिँ बरु अहिले हाइजेनिक खालको फ्रुट्सहरू खाउँ, नट्सहरू खाउँ होइन, त्योबाट बनेको केही छ भने त्यस्तो खालको हो।
हो। हो।
अनि त्यो कुरालाई चाहिँ म सर्च गरेर हिँड्थेँ क्या दाइ।
जस्तो अब नेपाल आएपछि, नेपाल फर्केपछि अहिले आमा फुड उद्योगलाई सञ्चालन गर्दै हुनुहुन्छ होइन, यो प्रेरणा कहाँबाट तपाईँलाई प्राप्त भयो?
हजुर दाइ। स्पेसल्ली चाहिँ अब आएँ होइन त, 2017मा म फर्केर आएँ। त्यसपछि त अब तपाईँलाई बच्चाहरू सानो सानो भयो भर्खर, त्यसपछि बच्चा भयो होइन, छोराछोरी भयो। अनि उनीहरूलाई जब हुर्काउँदै जाने क्रममा जब फिडिङ गर्ने टाइम हुन्छ नि, अरू बाहिरको खानेकुराहरू पनि खुवाउने टाइम हुन्छ, त्यति बेलामा चाहिँ अब त कस्तो हुन्छ भने एउटा आमाले भोगेको समस्या तपाईँलाई हाम्रो त स्पेसल्ली लिटो खुवाइन्छ नि त हाम्रो नेपालमा सुरुमा त हजुर प्रायःजसो सुरुवातमा खुवाइने लिटोबाट सुरु गर्छ नि हाम्रो फिडिङ त होइन।
हो नि, गाउँघरमा प्रायः गाउँघरतिर।
अनि त्यति बेलामा चाहिँ अब तपाईँलाई बच्चा सानो छ, उसको केयरिङ गर्ने समय नै हुँदैन भने हामीले लिटो बनाउनुलाई त तपाईँलाई कति कुराहरू मिसाउनु पर्छ, त्यही माथि हाइजेनिकलाई पनि मेन्टेन गर्नु पर्यो हामीले होइन।
हो, हो।
अनि त्यो कुराहरू, अनि त्यसपछि त्यही माथि अब बच्चाको एज अनुसार फेरि कुन पच्ने कुन नपच्ने त्यसलाई पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। अनि त्यो क्रममा चाहिँ त्यस्तो खालको अब उत्पादनलाई चाहिँ मैले खोजेँ कि लिटोलाई नै खोजेँ सुरुमा हजुर, लिटोलाई खोजेँ।
त्यसको एनालाइज गर्नुभयो फेरि।
अनि एउटा पाएँ पनि बजारमा एउटा त्यो भाटभटेनीमै लिटोको एउटा उत्पादन रहेछ त्यति बेला पनि। अनि ल्याएर खुवाएँ, स्पेसली छोराको पालामा त्यो घटना भएको चाहिँ। अनि छोरालाई डाइरिया हुने, भमिटिङ हुने, उल्टो उसलाई पच्दै पचेन हजुर हजुर, पच्दै पचेन क्या दाइ।
ल्याक्टोजिनहरू लगेर खुवाउने क्रममा।
अनि पच्दै नपचेपछि चाहिँ ओहो होइन, यो त नेपालमा धेरै नै आवश्यकता रहेछ भन्ने कुरा चाहिँ एउटा भनौँ न लिटो भयो। अनि हाइजेनिक खालको खानेकुराहरू बालबालिकाको लागि चाहिँ सहज तरिकाले पाउनुको लागि एउटा किन नसक्ने होइन दाइ, त्यो चाहिँ एकदमै मनमा आयो कि म एउटा व्यवसायी बन्ने मेरो इच्छा थियो नि हजुर।
Why not, मैले गर्नु किन नसक्ने? त्यहाँबाट झन् प्रेरणा आयो है।
त्यो चाहिँ आमासँगै सम्बन्धित भएकोले, एउटा महिलासँगै सम्बन्धित भएकोले एउटा फिलिङ्स नै त्यो आयो। नत्र भने चाहिँ अब खासै मेरो हस्बेन्ड चाहिँ अब पहिलादेखि पुर्ख्यौली उहाँहरूको चाहिँ यो चाहिँ गलैँचा व्यवसाय हो।
ए गला चाहिँ
अब उहाँहरू चाहिँ म पुर्खैदेखि नै अब नेपाली गलैँचा उत्पादन गर्नुहुन्छ, युरोपतिर अमेरिकासम्म बिक्री गर्नुहुन्छ।
हजुर।
अनि हस्बेन्डले चाहिँ अब स्पेसली बच्चाहरू हुर्केपछि चाहिँ यही मेरो पेसालाई चाहिँ होइन एउटा बुढीले पनि आफ्नो वाइफले पनि हेल्प गरोस् भन्ने उहाँको चाहना थियो नि।
केही न केही गरोस् होइन।
अनि तर मेरो चाहना चाहिँ यता ढल्कियो कि दाइ, अब यो हाइजिन खालको मलाई हुनु त पैसाको हिसाबले हेर्ने हो भने, आम्दानीको हिसाबले हो भने कतिौँ गुणा नै बढी नै छ गलैँचामा होइन। तर मलाई मनमा एउटा आत्मसन्तुष्टि चाहिँ यो हजुर हो
एउटा आमा भएर चाहिँ बच्चालाई हुर्काउने क्रममा आमा मात्रै होइन नि, वृद्धदेखि लिएर अब उमेरसँग सम्बन्ध भएन, जसले खाँदा पनि एउटा पौष्टिक र एकदमै स्वास्थ्यलाई राम्रो हुने चाहिँ कुरालाई चाहिँ मैले प्रदर्शन गरेर चाहिँ खुवाउनुपर्छ भन्ने एउटा त्यो बच्चा हुर्काउँदै जाँदाखेरि त्यो प्रेरणाहरू उत्पन्न हुने भयो है।
हो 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 हजुर हो राम्रो हुने हजुर हो बजारमा ल्याउँछु हो, त्यो प्रेरणा बढ्यो दाइ। हजुर
अहिले अब जस्तो अब व्यवसाय सुरु गर्दाखेरि आर्थिक, प्राविधिक होइन र अब व्यवस्थापन रूपमा चाहिँ कस्ता कठिनाइहरू आउँदो रहेछ त?
कठिनाइ धेरै छ दाइ। अब तपाईँलाई हजुर हो हजुर हजुर त्यस्तै हो।
त्यही अघि तपाईँले भन्नुभयो श्रीमानले चाहिँ गलैँचा गरिदियो हुन्थ्यो भन्ने होइन, यस्तै है।
अब तपाईँलाई आर्थिककै कुरा गर्ने हो भने सुरुमा होइन, अब हामी कोरियाबाट फर्किन्छौँ होइन, अब सिप पनि छ हामीसँग होइन, के गर्नुपर्छ अब यहाँ आएपछि अब अर्काको जागिर गर्ने हो सिक्यो हेर्नुहोस् न।
घर जग्गा किन्छ, घर बनाइन्छ, सक्यो है।
खास अब उद्देश्य त हाम्रो सानोतिनो भए पनि व्यापार व्यवसायमै लागौँ भन्ने त हुन्छ, तर पनि अब सुरुमा देखाउनु पर्ने ला कोरिया गएर आएको एउटा घर पनि रहेनछ, अब समाजले हेर्ने पनि त्यही दृष्टिकोणले हेर्छ भने हामीले पनि सोच्नै एउटा जग्गा एउटा घर चाहिँ बनाउनु पाएँ होइन त दाइ।
हो नि, हो
अनि मैले पनि त्यसै गरेँ दाइ सुरुमा त। हजुर सुरुमा त अब तपाईँलाई हजुर हजुर त्यही हो, जग्गा किने हजुर बाँकी भएको लगानी बस्यो भने चाहिँ लगानी गरौँला भन्ने टाइपको क्या दाइ।
हाम्रो उद्देश्य त्यही हुन्छ, सबभन्दा सुरक्षित नै त्यही भयो फेरि अब के घर किन्ने, जग्गा किन्ने, घर उठाउने। हो।
अनि त्यहाँबाट सुरुमा त अब हस्बेन्डकै उसमा गरेर अब बौद्धमा एउटा घर किनिहाल्यो हामीले पनि होइन, बौद्धमा किन्यो, तपाईँलाई अब महँगो पनि छ त्यहाँ। अनि त्यसपछि आफू त जिरो नै नि, अब लगानीको कुरा गर्ने अब इच्छा त छ लगानी गरेर केही व्यवसाय गर्नुपर्छ भन्ने, तर भन्नु न लगानी त
घर त अचल सम्पत्ति त छ, फेरि अब अचल छ, चल सम्पत्ति छैन।
हजुर चल सम्पत्ति छैन हजुर त्यस्तो। अनि गुहार्नु पर्ने त लास्टमा बुढालाई नै हस्बेन्डलाई नै हो नि त होइन त, अब मेरै हातमा भएको भए त होइन त्यति बेला मैले दुःख गरी कमाएको मेरो सानोदेखिको इच्छा हो एउटा महिला व्यवसायी हुने होइन।
हो नि,
अनि मैले अब आफ्नो तरिकाले अब लगानी गर्नु पाइन्थ्यो नि त, मैले त त्यो गल्ती गरेँ जस्तो लाग्छ कि आर्थिक हिसाबले त्यो चुनौती नै थियो।
त्यो चाहिँ प्रायः चाहिँ कोरियामा जाने झन् अधिकांश हाम्रो कोरियामा जाने व्यक्तिहरूले, विदेश जानेहरूले सबभन्दा पहिलो प्राथमिकता नै आफ्नो परिवारलाई एउटा जग्गा किनेर घर बनाएर सुरक्षासँग राखौँ भनेर भनिन्छ।
हजुर हो हो सुरक्षितसँग राख्नु हजुर
तर घर बनाइन्छ 3 ताले 4 ताले, कम्पिटिसन गरिन्छ फेरि पल्लोहरूको 2 ताले चाहिँ हामी 3 ताले बनाउँछौँ भनेर, अनि पछि फर्केर आइसकेपछि त्यो पैसा सबै अचल भइसकेको हुन्छ।
चारताले हो हो एकदमै दाइ
र आफूले के गर्ने भनेर त्यो अचल सम्पत्तिलाई फेरि चल बनाउनु गाह्रो हुन्छ। त्यहाँबाट आफूले गर्ने कुराहरूलाई अगाडि बढाउनु नसक्नु कारण पनि धेरै त्यो कारण त्यो छ कि होइन।
गाह्रो हो, त्यो पनि धेरै छ दाइ, धेरै छ हजुर
म पनि त्यही भएको होइन। मलाई अहिले मेरो सेतो पार्टीमा एउटा आर्टिकल आएको छ, अस्तिले बनाएको थिएँ।
हजुर दाइ
म 20 वर्ष कोरिया बसेँ, तर मैले नेपाल फर्केर आउँदाखेरि मसँग एउटा घर र जग्गा भयो होइन। तर मैले अब लगानी गर्ने मेरो नभएपछि मैले बुवालाई 20,000 मागेर मैले मेरो व्यवसायलाई यसरी सुरु गरेँ भन्ने मैले लेख्दाखेरि कोरिया त्यत्रो पैसा पैसा हुँदैन र भन्ने।
हो
अब हामी जाने कालमा हामीले 3,10,000 तलब खान्थ्यौँ हामीले होइन।
हो
नेपाली 15,000 हुन्थ्यो कि तलब त्यति बेला होइन।
हो हजुर
अहिले पो अब कोरियामा अहिले त्यो अनुसारको फेरि अहिले कोरियाको नेपाली 2 लाख खाए पनि यताको पनि सबै कुरा बढेर गएको छ नि त फेरि।
यता पनि त दाइ अनि तपाईँले पहिला जतिमा जग्गा
अब कोरियामा सोच 200 वानमा पाउँथ्यो, अहिले 11,000 रुपियाँ पर्छ अहिले होइन।
पुग्यो हजुर एकदमै
त्यो अनुसारले पनि बजार भाउ बढेर गएको छ नि त होइन।
बजार भाउ पनि बढिराखेको हुन्छ
अनि त्यो खालको नेगेटिभ सोचाइहरू पनि गर्छ होइन। अब कोरिया जाँदैमा सम्पूर्ण कुराहरू कमाइ हुन्छ भन्ने होइन होइन।
हो भन्ने चाहिँ छैन हजुर
अब मेन चाहिँ अब घर जग्गा भन्दा पनि व्यवसायलाई गरौँ भन्ने एउटा होइन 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 होइन।
हो एकदमै दाइ, व्यवसायलाई पहिला छुट्याउनुहोस् होइन, कुनै लक्ष्य छ भने त्यसै आफ्नो व्यवसायलाई आफ्नो व्यवसाय आफूले गरिसकेपछि त्यो घर जग्गा जमिन भन्ने त किनिहालिन्छ, जोडिहालिन्छ दाइ।
हो नि, हो नि, फेरि जुटिहाल्छ नि त्यो त होइन है।
हजुर
जस्तो अब एक महिला उद्यमीको रूपमा तपाईँले सपना गर्नु परेको होइन, सामना गर्नु परेको होइन, विशेष चुनौतीहरू के हुँदो रहेछ?
पारिवारिक चुनौती पनि हो दाइ होइन, अब हस्बेन्डलाई नै मनाउनु पर्यो होइन, त्यस्तै चाहिँ पारिवारिक चुनौतीमा अब फेरि बालबच्चालाई पनि आफूले अब एउटा हुर्काउनु पर्यो।
हुर्काउनु पऱ्यो फेरि,
अनि उनीहरूकोलाई पहिला सेटल गरिसकेपछि उनीहरूलाई टाइम दिइसकेपछि मात्र आफ्नो त्यो व्यवसायको लागि टाइम छुट्याउनु समय निकाल्नु पर्यो।
समय निकाल्नु, टाइम
सबभन्दा अब त महिला व्यवसायले चाहिँ फुल्ली टाइम आफ्नो व्यवसायलाई दिनु नपाउनु होइन चाहिँ, त्यो चाहिँ एकदमै हजुर।
त्यो सबभन्दा चुनौती।
म त फुल्ली टाइम दिनु पाएको भए होइन त पाउने भए म धेरै राम्रो गर्न सक्थेँ हजुर।
अझै राम्रो गर्छ अरे है। अब बच्चाको पनि हेर्नु पऱ्यो। अघि तपाईँले भन्नुभयो अब एकछिन सकेर बच्चाले स्कुल पुग्नुपर्छ भने समय जुटाउनु निकाल्नु पऱ्यो।
हेर्नु पर्यो तपाईँलाई हजुर, पुग्नु पर्यो हजुर, निकाल्नु पर्यो पर्यो सकेन
यता व्यवसायलाई पनि समय निकाल्नु पर्दाखेरि व्यवसायलाई फुल्ली समय दिनु सक्यो भने मात्रै अगाडि बढ्ने कुराहरू हुन्छ होइन
हजुर। धेरै नै अप्ठ्यारो हुने रहेछ, बाधा चाहिँ त्यो पनि एउटा समय पनि हो।
है। एउटा आमा भएर फेरि उद्यमी बन्नुलाई त्यो सजिलो चाहिँ छैन है है
छैन दाइ, छैन त्यो चाहिँ हजुर। पापा बनेर उद्यमी कति सजिलो छ नि है दाइ, आमा बनेर धेरै गाह्रो छ, धेरै गाह्रो छ हजुर।
है। जस्तो अब आमा फुड उद्योग होइन, आमा फुड उद्योग आजको अवस्थामा पुग्नुको पछाडि तपाईँको मुख्य सङ्घर्ष र सफलताको सूत्र के हो त?
सूत्र चाहिँ सबभन्दा चाहिँ म आफू केही गर्छु भनेर सोचेको कुरा छ नि दाइ, त्यो कुरालाई अब गरेरै छाड्ने, एउटा भनौँ न एउटा
जुन आँटेको त्यो चाहिँ सफलता गर्छु भन्ने एउटा मनबाट आउने त्यो सबभन्दा ठुलो।
सफल पारेरै छोड्ने कि हजुर मन, हजुर त्यो चाहिँ एउटा सूत्र नै भन्नु पर्ला है, हुनैपर्छ हजुर।
है, त्यो सूत्र हुनैपर्छ फेरि। त्यो सूत्र
मलाई जे गर्छु भनेर जुन एकदमै कन्सेप्ट पनि एकदमै सोचेर मात्र लिन्छु होइन, त्यसलाई लिएपछि त्यो चाहिँ गर्नैपर्छ है मैले भनेर एउटा भनौँ न एउटा लागि पर्ने।
त्यो नभइकन चाहिँ एउटा पागलपन भइएन भने कुनै कुरा पनि सङ्घर्षसँग अगाडि बढ्न सकिँदैन कि।
हजुर हजुर हुँदैन दाइ, नत्र त ल होइन परिवारलाई दिनु पऱ्यो, मेरो टाइमै थिएन नि होइन, दर्ताको प्रक्रियामा जानुलाई त्यतिकै टाइम लाग्ने, तपाईँलाई।
हो नि,
अनि त्यसपछि अब ट्रेडमार्क्सतिर कति दुःख पायो त्यो टाइमहरूलाई होइन मैले होस् न भनेर पछि कहिले पनि हटिनँ क्या दाइ।
हो नि, हो नि। ए
एउटा दृढता, एउटा भनौँ न आफूले गर्नुपर्छ भनेर चाहिँ एउटा त्यो चाहिँ मनबाट लिएको कुरालाई त्यो पर्छ भनेर
जुन एउटा मनबाट लिएको कुरालाई अगाडि बढाउनु पर्छ, यसलाई जस्तो चुनौती सङ्घर्ष आए पनि यो आए पनि सङ्घर्ष गरेर जानुपर्छ भन्ने कुरा है।
सङ्घर्ष गरेर जानुपर्छ भनेर सोच, त्यो चाहिँ सबभन्दा ठुलो मेरो चाहिँ सूत्र नै भन्छु दाइ।
है, त्यो नै सब एउटा महिला भएर होइन त्यति गर्नु भने सानो कुरा होइन।
हजुर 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 त्यो चाहिँ हजुर चुनौतीसँग डराउनु हुँदैन।
चुनौतीसँग डराउनु पनि हुँदैन, फेरि सङ्घर्षसँग पछि भाग्नु पनि हुँदैन। अनि मात्रै एउटा जीवनको यात्रा सफल बन्न सकिन्छ होइन।
हो एकदमै एकदमै दाइ। हजुर
हिँड्दै जाँदाखेरि कति चिप्लो बाटो आउँछ, उकालो आउँछ, जुका लाग्छ, सर्प लाग्छ होइन।
आउँछ लाग्छ एकदमै
सर्प लाग्छ भन्दा त्यो बाटो पार गर्नु त पार गर्दिनँ भन्नु पाइएन।
पाएन एकदमै दाइ,
सर्प लाग्नुभन्दा अगाडि नै लागे पनि त्यो बाटो त हिँडेर जानु पऱ्यो नि है।
जानु पर्यो जसरी पनि होइन दाइ।
त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा है।
हजुर त्यो चाहिँ हजुर
र बहिनीले कोरियामा सिकेको अनुशासन होइन, समय व्यवस्थापन र कार्य संस्कृतिले तपाईँको व्यवसायमा कस्तो प्रभाव पारेको छ?
एकदमै हजुर। अब एकदम रिलेटेड छ यो चाहिँ होइन। अब जुन भोग्यो नि हामीले इमान्दारिता होइन, सङ्घर्ष होइन, टाइमको अब म्यानेजमेन्ट कोरियामा जुन कुराहरू हामीले भोगेर आयौँ नि त्यो चाहिँ सबै यहाँ व्यवसायमा चाहिँ लागु हुन्छ कि दाइ।
हो नि।
हजुर होइन त दाइ?
एकदमै।
अब तपाईँलाई हजुर त झन् मभन्दा धेरै नै व्यवसायी हुनुहुन्छ होइन, सफल पनि हुनुहुन्छ।
व्यवसायमा छ मात्रै पैसा कमाइछ।
पैसा त बिस्तारै हजुर हजुरले त मैले भन्दा अझ राम्रोसँग बुझ्नु भएको छ है त्यो कुरालाई चाहिँ। हजुर समय अब समय भनेर हामीले चाहिँ अब 5 मिनट 10 मिनट ढिलो यस्तो उस्तो हुन्छ नि, हाम्रो नेपाली टाइम भन्छ आधा घन्टै ढिलो होइन, त्यो कुरालाई चाहिँ अब व्यवसायमा के अरे लागु नगरेकै राम्रो है।
हो नि, हो नि,
त्यो कुरा अब कोरियामा पनि लागु हुँदैन नि होइन त।
हो एकदम।
अब हामी अब काममा जाने बेलामा चाहिँ कम्पनीमा चाहिँ 5 मिनट अगाडि जसो पनि छिर्नुपर्ने, त्यो इन्ट्री भइसक्नुपर्ने उहाँहरूको नियम हुन्छ नि, 15 मिनट अगाडि होइन त दाइ?
हो नि, 15 मिनट अगाडि छिर्सक्नु पऱ्यो नि। हाम्रो त समय हेऱ्यो 6 बज्नु छ भने 1 मिनट अझै बाँकी छ भने त बाहिर
हजुर बाँकी छ नि हजुर, मस्ती त्यो हुन्छ।
है।
अनि त्यो अब कोरियामा लागु हुँदैन र त्यसलाई हाम्रो व्यवसायमा पनि अब त्यही अनुसार लागु गरियो भने चाहिँ होइन दाइ, त्यसले चाहिँ एउटा भनौँ न समय अनि त्यसपछि इमान्दारिता होइन, इमान्दारिता एकदमै चाहिन्छ व्यवसायमा, अनुशासन चाहिन्छ।
हो नि, हो नि, हो नि। अनुशासन आफूमा आउनु पऱ्यो, इमान्दारिता हुनु, समयको फलो गर्नु पऱ्यो होइन।
हजुर हजुर पर्यो हजुर। अनि जुन मैले अब अनुशासित भएर एउटा आफ्नो एउटा नेपालको बालबच्चाहरूलाई, वृद्ध व्यक्तिहरूलाई एउटा यस्तो खालको हाइजेनिक खाना खुवाउँछु भनेर चाहिँ मैले अब एउटा दृढता लिएर चाहिँ अब अघि बढेको छु नि त दाइ होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
विश्वास मलाई जति विश्वास गर्नुहुन्छ नि उहाँहरूले, भोलिको दिनमा मेरो प्रोडक्ट्स राम्रो चलिसकेपछि अब उहाँहरूलाई चाहिँ मैले हाइजेनिक खालको चाहिँ सधैँ दिनु सक्नुपर्छ कि, त्यो चाहिँ मेरो इमान्दारी त हुनै पऱ्यो कि दाइ, त्यो चाहिँ हुनुपर्छ।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
कमाइ होस् नहोस् आफ्नो ठाउँमा चाहिँ इमान्दारी त त्यो चाहिँ हुनैपर्छ दाइ।
हजुर, जस्तो एउटा आमा फुडको एउटा प्रडक्सन गर्दै जाँदाखेरि होइन, एउटा आमा फुडको एउटा प्याकेजिङदेखि लिएर अब त्यसको त एउटा समय भ्यालिडहरू हुन्छ होइन, त्यसको चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
त्यो चाहिँ खास गरी अब प्याकेजिङ चाहिँ हामीले अहिले भर्खर भर्खर उत्पादन सुरु भएको कम्पनी भएको कारणले बजारको प्याकेटहरूलाई अब स्पेसल्ली अब पिया प्लास्टिकमा उत्पादन के अरे बनाउनु भएको प्याकेजिङ प्याकेटहरू हुन्छ होइन, त्यही प्याकेजिङहरूलाई चाहिँ हजुर प्लास्टिककोमा दाइ, अहिले त प्लास्टिक हो, तर तपाईँलाई त्यो फुड ग्रेडको हुन्छ, प्लास्टिकभन्दा पनि भित्र उस भएको होइन फुड ग्रेडको त्यो प्लास्टिकहरू उत्पादन हुन्छ त्यहाँ, प्लास्टिकभन्दा पनि त्यो के उसको नामै आएन अलि, त्यसमा हुन्छ।
प्लास्टिककोमा राख्नुहुन्छ कि सिसाकोमा? प्लास्टिककोमा।
अनि त्यसपछि अब बाहिर चाहिँ स्टिकर सिस्टिकर टाँसेर त्यसरी नै उत्पादन गरिराखेको छु हालसम्म चाहिँ। अनि अलिकति पछि अब मार्केट अलिकति राम्रो भइसकेपछि भर्खर भर्खर स्टार्ट हुँदैछ, त्यसपछि लिटोको लागि चाहिँ हामीले अब त्यो स्यान्डलिक जस्तै टाइपको त्यसको अब डिजाइनहरू चाहिँ गरिसकेका छौँ, तर अब त्यसमा अलिकति के टाइम लाग्छ त, अब 5-6 महिना चाहिँ त्यो टाइम लाग्छ।
ए अँ। जस्तो अब त्यसलाई उत्पादन गर्दाखेरि त अब औजारहरूको पनि उपकरणहरूको पनि आवश्यकता होला होइन, अनि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त?
हजुर हजुर हजुर।
त्यसलाई पिट्नु पऱ्यो, पिस्नु पर्यो होइन?
हजुर, एकदमै। सुरुमा अब लिटोकै प्रोसेसमा मात्र भन्नुपर्दा पनि सुरुमा अब हामीले स्थानीय रैथाने अन्नबालीहरूलाई नै सङ्कलन गर्छौँ सुरुमा। हजुर, सङ्कलन स्पेसल्ली हाम्रो
उत्पादन चाहिँ यो जुन स्थानीय यो गेडागुडीहरू भनौँ न, कहाँबाट ल्याउनुहुन्छ यो चाहिँ?
स्थानीय, हजुर, त्यो चाहिँ स्पेसल्ली हाम्रो रसिलो नेपालबाट पनि भयो होइन, कोरियाबाटै रिटर्निङ साथीहरू हुनुहुन्छ नि रसिलो नेपालबाट।
ए, कोरियाबाट फर्कियो भएको।
त्यसपछि अब कागुनो किनवा भन्नेहरू चाहिँ उहाँहरूसँग नभएको कुराहरू चाहिँ त्यो चाहिँ अब कर्णाली प्रदेशको व्यापारीहरू हुनुहुन्छ यहाँ, अब इम्पोर्ट गरेर बेच्नुहुने उहाँहरू हुनुहुन्छ, स्थानीय खाद्य बालीलाई यहाँ बेच्नुहुन्छ उहाँहरूले पनि उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँहरू मार्फत पनि लिन्छौँ होइन। त्यसपछि अब लिइसकेपछि त्यसलाई चाहिँ अब धोई पखाली गऱ्यो, तातो पानी अनेक हुन्छ होइन। अनि त्यसपछि अब सुकाउनुको लागि पनि एउटा प्लास्टिकको घर बाहिरको फोहोरहरू नछिरोस् भन्नुको लागि एउटा प्लास्टिककै फिनेल हाउस टाइपकै तयार पारेको छौँ, पोलिफर्म माथिबाट छाएर अनि त्यसरी तयार पारेको छौँ। अनि त्यसमा चाहिँ अब नाङ्लोहरूमा राखेर हाइजेनिक तरिकाले सुकाउने, हजुर, ड्राई गर्ने गर्छौँ।
ए, ड्राई गरेर फेरि।
अनि त्यसलाई ड्राई गरिसकेपछि अनि त्योबाट भुट्यो होइन त, अनि भुटेर अनि पिस्यो, पिसिसकेपछि अब एकछिन सुकाउने अनि प्याकेजिङहरूमा जान्छ, त्यसरी उत्पादन।
कस्तो अब अहिले त अब अहिले कतिजना तपाईँ एउटा अब आफै पनि खट्नुहुन्छ होइन, तपाईँ सँगसँगै गर्ने सहकर्मी कतिजना हुनुहुन्छ त काम गर्ने?
हजुर हजुर, खास गरी हामी अब फुल्ली चाहिँ 3 जना मात्र छौँ दाइ अहिले चाहिँ।
ए,
हजुर, अनि अरू चाहिँ भन्ने हो भने अब महिलाहरू नै, हजुर, महिलाहरू नै अब जस्तो अब म जस्तै नै उहाँहरू पनि कस्तो हुनुहुन्छ भने अब 10 बजीसम्म घरकै लागि टाइम दिनुपर्ने, फेरि 12 बजे बच्चालाई खाजा पुऱ्याउनु जानुपर्ने, उहाँहरूको चाहिँ अब त्यसरी टाइमलाई पनि मैले म्यानेज गरेर उहाँहरूलाई पनि केही रोजगारी अब दुई चार पैसा पनि चाहिएको छ उहाँहरूलाई पनि होइन, रोजगारी पनि चाहिएको छ, तर फुल्ली टाइम दिएन भने अब जागिर पनि नपाउने त्यस्तो दिदीबहिनीहरू हुनुहुन्छ।
महिलाहरूलाई नै राख्नुभएको छ ए? गृहिणी। ए, राम्रो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
उहाँहरूलाई चाहिँ स्पेसल ध्यानमा राखेर पछि पनि मैले थप्दै जाँदा पनि उहाँहरू जस्तै व्यक्तिहरूलाई चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ हेल्प गर्ने हो।
हो नि, हो नि, हो नि, बिस्तारै बढाउँदै जानु पऱ्यो नि।
हजुर
जस्तो अब यो आमा फुड उद्योगबाट उत्पादन जुन अब तपाईँ लिटोदेखि लिएर विभिन्न कुरा निर्माण गर्दै हुनुहुन्छ नि होइन, यो चाहिँ कतिसम्मको उमेर भएको व्यक्तिले चाहिँ धेरै अर्डर गर्ने गर्छ तपाईँ?
हजुर, स्पेसल्ली त उमेर वृद्ध अवस्थाको अब यो हाम्रो प्रोटिन पाउडर भन्ने छ दाइ होइन, त्यो चाहिँ त हामी जस्तै अब अलिकति हेल्थलाई अलिकति हेल्दी हुनु भएर बस्नुपर्छ है होइन, हेल्थलाई अलिकति ध्यान राख्ने व्यक्तिहरूले जसले पनि अर्डर गर्नुहुन्छ, जिमकै सरहरूले पनि लानुहुन्छ होइन।
ए, जिम गर्दा खानु मिल्यो त्यो पनि?
हजुर, खानु मिल्छ दाइ। अनि त्यो खालको त्यो प्रोटिन पाउडर चाहिँ सबैले गर्नुहुन्छ।
ए।
अनि सर्वोत्तम पिठो चाहिँ स्पेसल्ली अब वृद्ध अवस्थाको बुवा आमाहरूले लानुहुन्छ। अनि अब हेल्थमा केयर गर्ने त बिहानैदेखि अब त्यो सर्वोत्तम पिठोलाई चाहिँ घोलेर एउटा जाउलाको रूपमा होइन, अब फ्यामिलीमा नै अब एउटा खाजाको रूपमा युज गर्ने पनि धेरैजना हुनुहुन्छ। अनि स्पेसल्ली लिटो चाहिँ त अब सानो बालबालिकाको लागि भयो, 3 ग्रेडको छ दाइ, 3 थरीको छ। अब कुन एजको बच्चालाई कति, हजुर, कति कस्तो खालको इन्ग्रिडियन्ट्सहरू चाहिँ पचिन्छ होइन, त्यो चाहिँ न्युट्रिसनिस्ट हुनुहुन्छ मेरो, उहाँसँग आफै बसेर अब न्युट्रिसन भ्यालुहरू तयार पारेर मात्र बनाएको छौँ।
एज हेरेर सबैले।
हजुर, त्यो
जस्तो अब यो यसलाई गर्दाखेरि सञ्चालन गर्दाखेरि नेपाल सरकारबाट सबै अथोरिटीहरू सब पुरा गर्नुभएको छ नि होइन?
हजुर अथोरिटी सबै पुरा भयो सर दाइ। अनि तर कसो भने अनुज्ञापत्रको लागि चाहिँ अझ पनि हप्ता दिन जति लाग्छ होला।
ए
त्यसको लागि चाहिँ म धेरै प्रोसेस गर्नु पऱ्यो मैले, हजुर, धेरै दुःख पाइयो।
है।
तर लिटोकै कुरा हजुरलाई जोड्नु पर्दा यो लिटोको लागि चाहिँ मैले फर्स्ट लन्च भनेर एउटा ब्रान्ड पनि तयार पारेँ हालको लागि सुरुमा चाहिँ लिटोलाई। अनि त्यो ब्रान्चको नाम दर्ता गर्ने क्रममा जब ट्रेडमार्क्समा गएँ नि त्यति बेलामा अब एक्लै जान्थेँ कि, अब केही पनि थाहा पनि छैन, अनुभव पनि छैन, कहाँ एउटा फर्म कहाँनिर भर्नुपर्छ पनि मलाई थाहा छैन एकदमै।
हो, हामीले कोरिया जस्तो सजिलो सम्झिन्छ सिस्टमलाई होइन?
अनि तपाईँलाई फर्म कहाँनिर भर्नुपर्ने पनि मलाई थाहा छैन, कुन तरिकाले जानुपर्ने, त्यो फर्स्ट लन्च भनेर लगेर कसरी जानुपर्ने त्यो प्रोसेस पनि मलाई केही थाहा छैन कि। त्यो प्रोसेसमा अब फर्स्ट लन्च भन्ने नाम मात्र हेरिदिनु पनि उहाँहरूले मलाई महिना दिन जति खाइदियो कि, यति ढिलो कि।
पछि आइज, यति आइज भन्दै होइन?
हजुर हजुर, रिसाउने कराउने होइन।
नेपाल सरकारलाई जुन एउटा कोरिया विदेशमा बसेर एउटा महिला उद्यमशीलता भएर नेपालमै के गर्छु भनेर प्रेरणा बोकेर केही रोजगारको सिर्जना गर्छु भनेर अगाडि बढ्नु भएको छ नि होइन?
हजुर, हो एकदमै छ दाइ।
यस्तो बेलामा नेपाल सरकारलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
जुन पनि अब तपाईँलाई नयाँ प्रोडक्ट्सहरू होइन केही उत्पादन गर्छ हाम्रै देशमा होइन, बाहिरबाट किन ल्याउने, त्यसै खालको उत्पादन चाहिँ यहाँ पनि गर्नु सक्यो भने होइन त्यो त राम्रो हो नि हाम्रो देशको लागि पनि।
महिला उद्यमशीलतालाई के गरिदिनु पर्ने हो?
हजुर हजुर, महिलाको लागि त स्पेसल्ली होइन, तपाईँलाई महिलाको लागि त भनेन हो भने 10-11 बजीसम्म आफ्नो फ्यामिलीलाई नै टाइम जान्छ।
कस्तो? हो नि।
अब बचेको टाइम भनेको 3-4 घन्टा नि त। अनि महिलाको लागि चाहिँ स्पेसल्ली अब सजिलो तरिकाको के यो दर्ता प्रक्रिया भयो होइन, अनि त्यो अनेक हुन्छ नि प्रक्रियाहरू। अनि यसमा चाहिँ अलिकति महिला व्यवसायको लागि चाहिँ स्पेसल खालको भनौँ न अब नीति नियमहरू ल्याइदियो भने सरकारले होइन दाइ, त्यो खालको भइदियो भने त म एकदमै खुसी हुने थिएँ। त्यसमा चाहिँ मैले धेरै दुःख पाएको छु दाइ।
यसलाई त नेपाल महिला उद्यमीहरूलाई त नेपाल सरकारबाट केही राहत प्रक्रियाहरू छैन?
राहत प्रक्रिया त छ होला दाइ, सायद मैले अलिकति हजुर थाहा पनि छैन अलिकति, हजुर नयाँ नयाँ पनि हो हजुर।
त्यो बाटो थाहा नभएर हो है।
अब त्यो चाहिँ बाटो खोज्दैछु हजुर।
त्यो अब त्यो पनि फेरि आफ्नो मान्छे लगा लाने पाउँ त्यस्तो खालको हुन्छ होइन है।
त्यस्तो पनि होला है दाइ।
अब त्यो हामीले नबुझेको कुराहरू होइन।
हजुर
तर स्वदेश फर्केर कोरिया, स्वदेश फर्केका होइन कोरिया रिटर्नीहरूलाई उद्यमशीलतामा होइन आकर्षित गर्ने आवश्यकता, यो के आवश्यकता जस्तो लाग्छ?
एकदमै हजुर। उद्यममा अब उहाँहरूलाई अलिकति व्यवसायमा आकर्षित गर्नुको लागि चाहिँ हुने चाहिँ हजुर हजुर
कोरियाबाट फर्केर नेपाल आएपछि चाहिँ उद्यमशीलतामा के गर्दाखेरि कस्तो खालको आकर्षित गर्नुपर्दो रहेछ?
हजुर। खास गरी चाहिँ अब उहाँहरू अब कोरियाबाट आउँदाखेरि अब व्यवसायी बन्छु, एउटा व्यवसाय गर्छु आफ्नै देशमा भन्ने खालको एउटा मानसिकता त पक्कै पनि लिएरै आउनुहुन्छ होला होइन दाइ।
लिनु पर्यो अवश्य,
त्यसको साथसाथ चाहिँ लगानीलाई पनि त्यो जुन आफूले सोचेको व्यवसाय छ नि त्यसमा लगानी गर्नुको लागि चाहिँ केही भनौँ न रकम पनि छुट्याउनुहोस् भन्छु म चाहिँ दाइ, मैले जस्तो दुःख नपाओस् नहाल्नुहोस् है, जग्गा र घर मात्र किन्नु नकिन्नुहोस् होइन सर, सब भन्छ चाहिँ त्यही नै भन्छु दाइ।
रकम पनि छुट्याउनु, घरमा सबै नहाल्नुहोस् है है।
हजुर
घर जस्तो अब तपाईँको जीवन यात्रामा होइन परिवारको सहयोग र योगदान कतिको महत्त्वपूर्ण छ
हजुर एकदमै महत्त्वपूर्ण छ हजुर, यो चाहिँ हुनैपर्ने हो होइन।
है?
अनि सुरु सुरुमा चाहिँ उहाँले अब अलिकति योगदान एउटा भनौँ न हेल्प गर्नु खोज्नुहुन्न थियो, अब हस्बेन्ड नै हो सबभन्दा गर्नुपर्ने त हजुर।
अहिले सपोर्ट गर्नुहुन्छ?
अहिले चाहिँ अब मैले चाहिँ भनेँ कि मलाई फेरि पनि कोरिया पठाइदिनु, म त यतिकै बस्ने खालको मान्छे त होइन। 16 वर्षको उमेरदेखि अब बाउ आमालाई अब पकेट मनी नमागेको छोरी हो होइन, आफै सङ्घर्ष गरेर पढेको मान्छे हो, दुःख गरेरै बसेको मान्छे हो नि त म त, दुःख एउटा दुःखैबाट आएको हो।
ए हो, हो नि, हो नि, हो नि, हो नि।
त्यही कारणले अब म चाहिँ बुढाले केही हजुरले अब दिनुहुन्छ थाहा छ होइन, हजुरको मात्र कमाइ अब भनौँ न एउटा भरमा चाहिँ म चाहिँ बस्ने खालको छुइनँ है, कि मलाई कोरिया नै पठाइदिनुहोस् भने क्या मैले त्यही कुरा राखेँ।
ए त्यो प्रस्ताव राख्नुभयो?
त्यसपछि चाहिँ उहाँले हजुर, अनि त्यसपछि चाहिँ उहाँले ए यसले नसक्ने रहेछ भन्ने भयो नि त। अनि त्यसपछि उहाँले पनि अहिले चाहिँ फुल्ली सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब ज्वाइँ साहब भन्नु पऱ्यो होइन, सपोर्ट गर्नुपर्छ है। केही गर्छु भन्यो भने सपोर्ट चाहिँ गर्नु पऱ्यो।
हजुर
परिवारको सबभन्दा ठुलो चाहिँ हात हुन्छ कि के अरे सङ्घर्षलाई कसरी लाने र परिवारको सपोर्ट कसरी गर्ने भने परिवारबाटै सबभन्दा पहिला चाहिँ उत्पन्न हुनु पऱ्यो होइन।
एकदमै दाइ हजुर, उत्पन्न हुनु पऱ्यो एकदमै
जस्तो बहिनी अहिले एउटा सङ्गिनी नेपाल होइन, सङ्गी नेपालको पनि अहिले सचिवको रूपमा कार्यरत हुनुहुन्छ होइन।
हजुर। सङ्घी नेपाल दाइ, सङ्घी नेपाल हजुर, म चाहिँ हजुर सचिव हो।
सङ्गी नेपालबाट चाहिँ गर्ने सामाजिक कामहरू के के हो त?
स्पेसली यो सङ्घी नेपाल कसरी चाहिँ हामीले अगाडि बढायो भन्ने कुरामा ब्याकमा म हल्का जान चाहन्छु दाइ। अनि सुरुमा चाहिँ अब हाम्रो कोइकामा काम गर्नुहुन्थ्यो हाम्रो कोपिला म्याम चिन्नुहुन्छ नि हजुर, कोरियन नै हो तर उहाँको कोरियन नाम चाहिँ मलाई राम्रो थाहा छैन, कोपिला म्याम, कोपिला म्याम हजुर
हाम्रो खगेन्द्र सर, खगेन्द्र भाइको वाइफ।
हजुर हजुर। उहाँ म्यामले यस्तो कोरिया रिटर्नीहरूको कार्यक्रमकै क्रममा मलाई भेट्नुभएको थियो। अनि त्यति बेला चाहिँ मैले सानो बच्चा पनि हातमा लिएर गएको थिएँ कि। अनि त्यसपछि उहाँले चाहिँ डाइरेक्ट दुईजना हजुर, अनि त्यो फुच्चेलाई पनि काखमा च्यापेर गएको थिएँ, 7 महिनाको थियो फुच्चे।
बच्चा कतिजना तपाईँको? दुईजना।
अनि त्यति बेलामा चाहिँ म्यामले चाहिँ अब सानो बच्चा पनि लिएर आएको रहेछ भनेर अलिकति मलाई चाहिँ म नजिकबाट हेर्नु भएको रहेछ। अनि नजिक हुनुभयो क्या उहाँ चाहिँ। त्यसपछि अब नाम के हो, कहाँ बस्नुहुन्छ, के कसो भनेर सोध्नुभयो। त्यसपछि चाहिँ उहाँसँग चाहिँ नजिक भयो। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ त्यति बेला नयाँ बस्तीमा रेस्टुरेन्ट पनि थियो दाइ, अहिले चाहिँ छोडिसक्यौँ हामीले हजुर।
ए रेस्टुरेन्ट पनि गर्नुभयो?
रेस्टुरेन्ट थियो। अनि त्यहाँ रेस्टुरेन्टमा आउनुभयो म्याम चाहिँ। अनि त्यसपछि म्याम आउनुभएपछि चाहिँ के कुरा राख्नुभयो भने हामी यो कोरिया रिटर्नीहरू चाहिँ दाजुभाइहरू मात्र भेट्यौँ अहिलेसम्म, कोरियामा चाहिँ बरु धेरैजना भेट हुन्थ्यो, यहाँ चाहिँ मैले भेट्नै पाएको छैन महिला दिदीबहिनीहरूलाई चाहिँ।
हजुर।
त्यो दिदीबहिनीहरूलाई पनि एउटा भेट्ने वातावरण बनाउँ न, एउटा हामी एउटा संस्था जस्तो एउटा समूह नै बनाउँ न भनेर उहाँले चाहिँ माया भन्नुहुन्छ, मलाई नाम चाहिँ फुलमाया भन्नुहुन्न, माया माया सबै प्रायः जसो रिटर्नी साथीहरूले दिदीबहिनी सर हजुर माया नै हजुर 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 त्यही त झुकिनुहुन्छ प्रायः जसो हजुर।
मैले पनि माया भन्थेँ, फुलमाया कहाँबाट अस्ति मैले पनि माया भनेर चिन्थेँ है, फुलमाया भनेर पनि झुकिरहेको थिएँ।
मेरो चाहिँ खास ओरिजिनल चाहिँ फुलमाया छ, अनि त्यहाँबाट माया भन्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ अनि मैले पनि खासै चिनजान थिएन दिदीबहिनीहरू धेरैजना। अनि पछि अब विमला लामा मार्फत चाहिँ अलिकति मान्छेहरूमा कलेक्सन गऱ्यौँ हामीले।
विमला बहिनी, विमला बहिनी आइसक्नु भयो यहाँ।
हजुर हजुर। अनि विमला लामा मार्फत चाहिँ अब दिदीबहिनीहरू उहाँले चाहिँ धेरै चिन्नुहुन्छ नि त, मैले त चिन्दिनँ। अब हजुरले कोही छ भने उहाँ मार्फत चाहिँ अब कुरा राख्नुहोस् भनेर मैले कुरा राख्दा अनि त्यसपछि भनौँ न म्यामले चाहिँ विमला लामाको नम्बर दिनुभएको थियो मलाई। अनि त्यसपछि अब कुन तरिकाले गर्ने त भन्दा चाहिँ अनि मैले चाहिँ दिदीबहिनीहरू यसो भेटघाट गर्ने बाटो पनि हुन्छ, महिनाको 500-500 जति कलेक्सन पनि गरौँ, अनि यसो भेटघाट गर्ने रमाइलो वातावरण पनि बनिन्छ, अनि अब भेटघाट हुने बाटो हुन्छ, अब एउटा समूह पनि गठन गरौँ भन्ने मैले कुरा राखेँ।
एउटा महिलाको एउटा सङ्गिनीको एउटा भेटघाट पनि भयो।
हजुर, भेटघाट गरौँ भनेर। अनि पछि उहाँले चाहिँ अब पैसा जम्मा गर्नु पर्दैन, अब कोहीकाबाट त्यत्रो अब तपाईँहरू अब हजुर सपोर्ट हुन्छ, हजुर के हामीबाट हजुर अनि सपोर्ट हुन्छ, किन पैसा के अरे कलेक्सन गर्नु पर्यो भन्नुभयो।
सपोर्ट हुन्छ भने के हामीबाट, के हामी कोही
अनि बाहिरबाट चाहिँ हाम्रो उद्यमीहरूको लागि चाहिँ केही अलिकति व्यवस्था पनि रहेछ नि त है दाइ। अब त्यो कोरिया सरकारबाट चाहिँ भन्ने त्यो मनमा आएपछि चाहिँ मलाई चाहिँ एक्कासी फेरि आयो क्या मनमा, अनेक कुरा आयो, यो त अलिकति दरै हजुर हजुर अनि अलिकति दरै तरिकाले लानुपर्छ, राम्रैसँग व्यवस्थित गरेर लानुपर्छ भनेर चाहिँ सुरुवातमा अलिकति प्लान चाहिँ मबाटै सुरु भयो कि दाइ।
फेरि कोरियासँग रिलेटेड छ हामीहरू सबै होइन। ए
अनि त्यसपछि सुरुमा चाहिँ के हामी दिदीबहिनी समूह भनेर भन्थ्यौँ हामी। अनि त्यसपछि सरकारमा यता हजुर दर्ता गर्ने क्रममा चाहिँ सङ्घी नेपाल भनेर गर्नु पर्यो दाइ।
पछि चाहिँ सङ्गिनी भयो। ए सङ्घी नेपाल चाहिँ होइन, खासै सङ्गिनी हुनु पर्ने, सङ्घी साथीभाइ भनेको।
के हामी भनेपछि हजुर सङ्घी नेपाल चाहिँ हो दाइ, हजुर सङ्घी नेपाल हजुर हजुर साथीभाइ हजुर सङ्घी नेपाल भनेर पछि चाहिँ अब दर्ता गऱ्यौँ। अनि त्यसपछि स्पेसल्ली हाम्रो दिदीबहिनी यो अहिले चाहिँ 11 जना दाइ सबैजना हजुर।
अहिले कतिजना मेम्बर हुनुहुन्छ कोरियाबाट फर्के सबै होइन?
अनि उसमा त भाइबर ग्रुपमा त हाम्रो 62 जना हुनुहुन्छ सबै रिटर्नी हजुर।
कोरियाबाट आउने सबै सङ्घीहरूलाई के सन्देश गर्नुहुन्छ? क्यामेरा हेरेर
के गरौँ होला दाइ?
जोडिनु पऱ्यो नि तपाईँसँग सबै सँगै।
हजुर एकदमै हजुर। अब यो कोरिया रिटर्नी दिदीबहिनी महिला समूह हो होइन, यो चाहिँ हामीले नै हामी तपाईँ हामी जस्तै हामीले नै अब एउटा सङ्घर्ष गरेर कोरियाबाट रिटर्न भएको दिदीबहिनीहरू एकजुट हुनुपर्छ। अब कुनै पनि व्यापार व्यवसायमा लाग्नुभएको र लाग्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ खुलेर सपोर्ट गर्नुको लागि होइन।
हो नि, हो नि, हो नि,
अनि अब पारिवारिक विभिन्न समस्याहरू पनि पर्छ नि दिदीबहिनीहरू होइन, एकदमै हजुर।
बुबु लौरिनु नि पऱ्यो कोरिया फेरि।
अनि पारिवारिक समस्याहरूदेखि महिलामा पर्ने हिंसाको समस्याहरूदेखि अनेक कुराहरूमा चाहिँ हामीले आवाज उठाउँदै आएको छौँ। हजुरहरू पनि जोइन हुनुहोस् भन्छु म चाहिँ हजुर, त्यही भन्न चाहन्छु।
जोडिनुहोस्, हो नि, हो नि, सङ्घी नेपालमा सबै जोडिनुहोस्।
हजुर जोडिनुहोस्।
अहिले पनि नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घ पनि स्थापना भएको छ।
हजुर भएको छ हजुर।
हामी सबै एउटा कोरिया फर्केको एउटै बाटो हो होइन, एउटा भेटघाट हुने र कोरियाको बारेमा हामी कुराहरू गर्छौँ।
अङ्कुर नेपाल पनि छ हो एकदमै दाइ। हजुर हजुर एकदमै हो
अहिले टक सो पनि त्यही हो होइन। टक सोमा पनि मैले गर्नु कारण चाहिँ कोरियाबाट फर्केका उद्यमीहरूलाई र यस्तै केही गरेर व्यक्तित्वहरूलाई चाहिँ चिनारी गरौँ भनेर यसको सुरुवाती गरेको।
हो हजुर एकदमै राम्रो दाइ।
गर्दा गर्दा जाँदै अहिले 50 एपिसोड पुगिसकेको छ।
हजुर हजुर एकदमै हजुरको एकदम राम्रो गर्नुभएको छ दाइले।
म पनि अब भ्याएको खण्डमा समय भएको बेलामा यसो गर्छु होइन।
हजुर हो एकदमै दाइ धेरै राम्रो गर्नुभएको छ।
जुन आज बहिनीले एउटा समय दिनुभयो यसको लागि एकदमै धन्यवाद छ बहिनीलाई होइन।
हजुर हजुर दाइलाई धेरै धन्यवाद।
जस्तो अब आजको युवा पुस्तालाई होइन, विदेश जानुभन्दा अघि चाहिँ नि होइन, र विदेश जानुभन्दा अघि वा विदेशबाट फर्केपछि के सन्देश दिन चाहनुहुन्छ? विदेश जानुभन्दा अगाडि र फर्केर आएपछि चाहिँ के गर्नुपर्छ सन्देश?
स्पेसल्ली हजुर हजुर स्पेसल्ली सन्देशकै रूपमा भन्नुपर्दा चाहिँ हाम्रो विदेश जो जो जाँदै हुनुहुन्छ होइन, स्पेसली त मभन्दा सानो एजकोहरू जानुहुन्छ हजुर, कोरियाकै कुरै गरौँ होइन त, हजुर इपिएस मार्फतै जानुहुन्छ भने पनि होइन, आफ्नो सबभन्दा पहिला चाहिँ इमान्दारिता होइन, अब काम यो काम मलाई म चाहिँ यो कामको लागि जान लागेकै मेन्टली पनि गर्नु जाने होइन है होइन, त्यहाँ चाहिँ दुःखै गर्नुपर्छ, दुःखकै लागि जाने हो, पैसा राम्रो छ थाहा छ, आम्दानी राम्रो छ, तर पनि दुःखकै लागि हजुर मेन्टली पनि प्रिपेरिङ भएर जानु पर्यो उहाँहरू एकदमै।
अब प्रायः हामी कोरियाकैबाट कुरा है, कोरिया इपिएसबाटै होइन, कोरियामा कुर्सीमा बसेर काम गर्ने होइन है। त्यसै त दिँदैन फेरि है। एकदम डेफिनेट, डेफिनेट, एकदम एकदम ट्रु ट्रु।
त्यो चाहिँ एकदमै समस्या के अरे सुसाइड गर्ने त्यो केसहरूसँग
हो नि, हो नि, हो नि, कमजोर मनले हुँदैन।
रिलेटेड नै छ होइन त दाइ। त्यही कारणले गर्दा उहाँहरूलाई चाहिँ हजुर कमजोर मन चाहिँ नगरिकन होइन, जस्तो परिस्थिति आउँछ त्योसँग चाहिँ लड्छु होइन, दुःखै गर्नु गएको हो म भनेर चाहिँ एउटा मेन्टली चाहिँ प्रिपेरेसन गरेर जानुहोस्।
हो नि, तयार जानु पर्यो।
हजुर एकदमै त्यो चाहिँ भन्छु।
फर्केपछि चाहिँ
फर्केपछि चाहिँ फर्किने क्रममा चाहिँ तपाईँहरूले हजुर उद्यमी बन्नुहोस् है दाइ।
उद्यमी बन्नुहोस्।
फेरि अब सधैँ चाहिँ अरूको देशलाई श्रम गरेर होइन, कोरियामा हेर्नुहोस् न, मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, 76 वर्षको हजुर हजुर 76 वर्षको आमा हुनुहुन्थ्यो।
हो नि। अस्ति राम्रो राम्रो गर्नुभयो मैले। मलाई सबभन्दा मन परेको पार्ट के हो भने अस्ति थाहा छ प्रेजेन्टेसन तपाईँले गर्दाखेरि नेपाली भाषामा
हजुर हजुर हो हजुर हजुर
एकदमै राम्रो, किन आफ्नो भाषालाई कति प्राथमिकता गर्नुभयो क्या त्यो के।
हो एकदमै दाइ, होइन नि एकदमै
अङ्ग्रेजी त हाम्रो भाषा होइन नि त, त्यसलाई त नेपालीलाई कोरियनमा अथवा इङ्ग्लिसमा ट्रान्सलेट गरेर उनीहरूले मिल्छ नि, तर आफ्नो भाषामा गर्दा सबभन्दा मैले एकदमै एकदमै त्यति बेला मैले ताली पनि बजाएँ कि है।
भनिहाल्नुहुन्छ, मिल्छ नि एकदमै। हो हजुर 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 दाइ। अनि फेरि हजुर मलाई इङ्ग्लिस पनि आउँदा पनि आउँदैन के दाइ।
होइन, इङ्ग्लिस बोल्नै भनेको छैन, आफ्नो मलाई नि इङ्ग्लिस आउँदैन, तर आफ्नो भाषा छ नि।
हजुर हजुर त्यही भएर हजुर हजुर आउँदैन नि।
कोरियनलाई सबै इङ्ग्लिस आउँछ आउँदैन नि,
अनि उहाँहरूले फेरि आफ्नो भाषा भनेपछि कति प्राथमिकता, आफ्नो उत्पादनलाई कति प्राथमिकता दिनुहुन्छ अरे।
ल कति प्राथमिकता दिन्छ कि। हो नि हो नि हो नि हो नि।
अब एउटा भनौँ न चामलमा एकचोटि रियालिटी घटना होइन, चामल एउटा भनौँ न खाना खाँदै गयो होइन, खाना खाँदै पहिला त्यही चामल थियो अनि कम्पनीमा अनि हाङ्गुकमा उत्पादन गरेको हो नि, यो त हाङ्गुकसान हो नि होइन, हाङ्गुकसान कोरिया उत्पादन हो नि, कति मिठो छ है भन्दै।
कोरियन उत्पादन हो नि भने।
अनि त्यस्तै खालकोमा चाहिँ मिस्टेकले होला सायद होइन, एउटा ढुङ्गा भेट्यो क्या हाम्रो साथी एकजनाले।
ढुङ्गा
अनि त्यसपछि यहाँ गरेर निकाल्नु भयो, होइन नि यो त चुङ्गुको हो नि।
उसलाई चुङ्गु लगाइदियो फेरि त है है।
हजुर आफ्नो उत्पादनलाई कति उस गर्नुहुन्छ हजुर, जोगाउने।
जस्तो त्यही त माया गर्ने कि जोगाउने कि। अनि हाम्रो चाहिँ अब क्रिटिसाइज गर्ने, ए नेपाली खाना कसले खान्छ, बाहिरको जब जे पनि मेड इन हाम्रो नेपाल बाहेक मेड इन बाहिर भएको मात्रै एकदम रुचाउने हाम्रो देश भइदियो कि होइन।
हजुर यहाँ तपाईँलाई हजुर हजुर बाहिरको रुचाउने, तपाईँलाई मेरै उत्पादनमा पनि त्यो लागु हुन्छ कि दाइ। हेर्नुहोस् त, अब सर्वोत्तम पिठो भनिन्छ, त्यसमा प्रोटिन, क्याल्सियम होइन दाइ, अब कार्बोहाइड्रेट सबै कुरालाई अब मेन्टेन एउटा मिलाएर होइन एउटा न्युट्रिसन भ्यालु बनाएर मैले त कति राम्रो उत्पादन गरेको छु नि त होइन।
त्यसमा मेड इन नेपाल लेखेँ।
त्यसलाई अब सातु खानु न, जाउलो जस्तो बनाएर यस्तो यस्तो तरिकाले खायो भने चाहिँ मिठो हुन्छ होइन, सातु जस्तो यस्तो मुछेर खायो भने त अलिक मिठो हुँदैन नि।
हो नि हो नि हो नि।
म खाने तरिका पनि सिकाउँछु, यो हाइजेनिक छ होइन।
त्यसमा के ब्रिफिङ लेखिदिनुहुन्छ होला नि यसरी खानु भनेर।
हजुर हजुर। अनि त्यसपछि अब यसरी खानु न, म के अरे सिकाइदिन्छु भने कति साथीहरू चाहिँ त्यस्तो पनि हुनुहुन्छ कि। अनि हाम्रो त कहाँ खान्छ र मान्दैन, बिस्कुट खान्छ बिहानै भन्छ कि।
भाइ बिस्कुट राम्रो होइन नि,
बिस्कुट चाहिँ राम्रो होइन, त्यो हाम्रो उत्पादन तपाईँलाई कार्बोहाइड्रेटदेखि होइन हरेक शरीरलाई चाहिने प्रायः जसो खानेकुराहरू त त्यहाँ हुन्छ कि त, धेरै जसो इन्क्लुड हुन्छ।
हो नि, एनर्जी हो नि हो नि हो नि हो नि हो नि।
अनि त्योबाट बाँकी त दिउँसो त बरु नपुगेको खाना होइन, केही कुराहरू नभए पनि भयो नि त।
अरू अरू खाँदा भएको नि। जस्तो अब माया यो हाम्रो बहिनीको अब आमा फुड उद्योगको जुन उत्पादनहरूलाई छ नि, यसलाई चाहिँ अब जस्तो उपभोक्ताहरूले होइन तपाईँको उत्पादनलाई लिनु चाहेमा चाहिँ कसरी सम्पर्क गर्ने त, यसो भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अहिले तत्कालको लागि चाहिँ यो मैले अब माग चाहिँ धेरै छ बजारमा होइन, अब बिग मार्टदेखि अब भनौँ न हाम्रो बिग मार्टमा माग चाहिँ छ दाइ, बिग मार्टमा छ, हाम्रो त्यो भाटभटेनीमा पनि छ।
बिग मार्टमा पनि छ? ए नाम आमा फुडै छ?
हजुर होइन माग चाहिँ छ दाइ, त्यो कन्ट्याक्टमा चाहिँ छ, माग चाहिँ थाहा छ।
आमा ए माग गरेको छ, तर उत्पादन पुऱ्याउन सकेको छैन।
हजुर उत्पादन चाहिँ किन सकेको छैन भने यो चाहिँ बच्चासँग रिलेटेड खानेकुरा भएको कारणले गर्दा अब यो अनुज्ञापत्र लिनुको लागि चाहिँ अनेक खालको प्रोसेसिङहरू हुँदो रहेछ होइन। अनि त्यही कारणले गर्दा त्यो अनुज्ञापत्र चाहिँ मेरो चाहिँ अब हप्ता दिन जति अझै पनि प्रोसेसिङमै छ दाइ। अब त्यो अलिक अलिक अझै पनि यहाँ हाइजेनिक मेन्टेनको लागि चाहिँ अब घरमा अब संरचनाहरूमा अलिकति त्यसमा उहाँहरूले अब हजुर घरमै हो दाइ, अनि तलको फ्ल्याटमा खाली गरेर आफ्नै घरमा हजुर मुनिकोमा हजुर अब बच्चा पनि हेर्नु पऱ्यो तपाईँलाई, बच्चासँग बचेको टाइममा त्यही गर्ने भनेर।
घरमै गर्दै हुनुहुन्छ सबै? ए आफ्नै घरमा? ठिक राम्रो गर्नुभयो।
अनि त्यो कारणले उहाँहरूले चाहिँ अब एउटा मापदण्डहरू तोकेर जानुभएको छ होइन, त्योहरूलाई अब पुरा गरिसकेपछि हप्ता दिनभित्रमा चाहिँ लगभग अब अनुज्ञापत्र पाउँछु मैले। त्यसपछि चाहिँ म अलिकति भास्ट तरिकाले चाहिँ अब आफ्नो उत्पादनलाई मार्केटमा ल्याउने प्रयास गर्छु र छु पनि होइन। अब माग धेरै छ, हाम्रो कोरिया रिटर्नी दाजुभाइ दिदीबहिनीहरूले पनि धेरैजनाले चाहिँ अब तपाईँको ल्याउनुहोस् न, अब हाम्रो के अरे रसिलो नेपालको सरहरूले पनि होइन, हामीले गरिराखेको ठाउँ अब मार्केट मार्टहरूमा चाहिँ तपाईँको प्रोडक्ट्सलाई पनि हामी लगिदिन्छौँ, त्यस्तो हेल्प गर्नुभएको छ क्या उहाँहरूले चाहिँ छिटो ल्याउनुहोस् भन्नुहुन्छ। तर पनि त्यो अनुज्ञापत्र नआइकन चाहिँ अब किन गर्ने होइन, इमान्दारी त पनि अलिक भएन नि होइन त दाइ।
सबै कुरा निकाल्नु हो नि हो नि हो नि हो नि हो नि।
त्यही कारणले गर्दा अब सरकारले दिएको अनुज्ञापत्र आइसकेपछि चाहिँ अलिकति भास्ट तरिकाले अब बजारमा छाउने छौँ हामी त्यति बेला।
नियम चाहिँ पालना गर्नु पऱ्यो नि होइन?
हजुर हजुर, स्पेसल्ली हजुरले चाहिँ मेरो चाहिँ हस्पिटल एरिया होइन, अनि विद्यालय एरिया, अनि हाम्रो बौद्धको गुम्बा एरियाहरू होइन, गुम्बा एरिया पनि धेरै छ माग, अहिले पनि पुऱ्याइराखेका छौँ गुम्बा एरियामा त। अनि त्यसपछि अब हस्पिटल एरियामा पनि बिरामीहरूलाई चाहिँ एकदम राम्रो खालको खानेकुरा हाइजेनिक भन्ने हिसाबले उहाँहरूले माग्नुहुन्छ। अनि त्यसपछि विभिन्न मार्टहरूमा चाहिँ पाउन सक्नुहुन्छ हजुरहरूले। हजुर
जस्तो अब एउटा कोरियाबाट एउटा एककाल कोरिया जानुभयो र फर्केर अहिले एउटा उद्यमी, महिला उद्यमी भएर एउटा अगाडि बढ्ने क्रममा हुनुहुन्छ र सङ्घर्षमै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
हजुर, हो एकदमै दाइ, सङ्घर्षमै। हजुर
यसमा अब कोरियाबाट फर्किने कोही महिला सङ्गिनीहरू तपाईँसँग जोडेर काम गर्छु भनेर चाहनेहरूलाई केही बाटो छ तपाईँसँग जोडेर?
हजुर, एकदमै दाइ। अब सुरुवाती क्षणमा त अब कतिको मार्केट लिन्छ होइन, कस्तो के कसो।
होइन, तपाईँसँगै काम गर्नु म चाहन्छु, लगानी गर्ने भनेर म कोरियाबाट फर्किने महिला साथीहरू, महिला उद्यमीहरू बन्छु भनेर अब तपाईँसँग जोडिन चाह्यो भने उहाँहरूलाई के तपाईँसँग जोडिने केही बाटोहरू छ?
हजुर लगानी, हजुर हजुर जोडिनु हजुर, उहाँहरूलाई चाहिँ एकदमै Welcome नै भन्छु। अहिले चाहिँ भर्खरै मात्र स्टार्ट भएको कम्पनी, अब त्यो उसमा बेसिक लेभलको भएको कारणले गर्दा अहिले चाहिँ खासै अब उद्यममा अब एउटा व्यवसायमा उहाँहरूले लगानी गर्नुहुन्छ भने त्यसको बेनिफिट पनि राम्रो हुनु पऱ्यो नि त है, कमाइ पनि राम्रो हुनु पऱ्यो।
हो नि, हो नि, हो नि, हो नि।
त्यही कारणले अब योबाट चाहिँ कतिको अब माग त बजारमा अथाह छ, नहुने होइन, धेरै नै छ माग, राम्रो छ, गाह्रो छ।
उत्पादन पुऱ्याउनु गाह्रो भइरहेको।
अनि त्यही कारणले अब उत्पादन अब माग अनुसारको होइन उत्पादन पुऱ्याउँदै जाँदा भोलिको दिनमा मेरो प्रोडक्ट्सलाई चाहिँ कतिको मन पराउनुहुन्छ, उत्पादनलाई कतिको मन पराउनुहुन्छ अब ग्राहक वर्गले होइन, त्यसलाई पहिला हेरौँ। त्यसपछि अनुमान राम्रोसँग लिइसकेपछि त्यसपछि चाहिँ अब 5-6 महिनाभित्रमा चाहिँ म त्यो पनि निर्णय गर्छु दाइ। अब कोही जोडिन चाहनुहुन्छ भने हजुरहरूलाई चाहिँ एकदमै welcome.
है, एकदम। ल, आमा फुड उद्योगमा हाम्रो फुलमाया बहिनीले अहिले एउटा महिला उद्यमी भएर एउटा स्वच्छ खाना बच्चादेखि लिएर वृद्धसम्म र जिममा जिमरहरूलाई पनि यो उत्पादनलाई चाहिँ राम्रोसँगले उत्पादन अब गर्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुर
र सर्वप्रथम त कोरियाबाट फर्किने महिला उद्यमी बन्नु चाहनुहुन्छ, एउटा प्रेरणा हाम्रो अब स्रोत चाहिँ हाम्रो फुलमाया बहिनीलाई पनि सम्झिनु होला र उहाँलाई पनि आउँदाखेरि बहिनीसँग भेटेर उद्यमशीलताको बारेमा पनि छलफलहरू गर्नुहोला भन्ने म एउटा सजेसन पनि गर्न चाहन्छु होइन।
हजुर।
जस्तो अब भविष्यमा आमा फुड उद्योगलाई कुन स्तरसम्म पुर्याउने होइन योजना र लक्ष्य बनाउनु भएको छ तपाईँले? अब
लक्ष्य धेरै छ दाइ। अब सक्सेस चाहिँ कतिसम्म हुन्छ, लक्ष्य सबैभन्दा ठुलो चाहिँ अब उद्देश्य राखेर त्यसलाई अब हामीले कम्तीमा पनि 30% मात्र भए पनि अब त्यो पुरा गर्नै पर्छ भन्ने चाहिँ त्यो चाहिँ म चाहिँ एकदमै उस गर्छु दाइ होइन।
हो नि, पर्छ डेफिनेटली।
अनि त्यसमा चाहिँ अब जुन अहिले अब लिटो, सर्वोत्तम पिठो, प्रोटिन पाउडर मात्र भन्नुभयो भने त्यो मात्र चाहिँ मेरो लक्ष्य होइन। भोलिको दिनमा चाहिँ अब अलिकति अब गोपनीयता पनि हुनुपर्छ व्यवसायमा होइन।
हो नि, हो नि, हो नि।
कुनै पनि उत्पादनहरू चाहिँ यस्तो छ कि अब अहिले हालसम्म हाम्रो नेपालमा हजुर एकदमै
चिया लागेछ कपले चिया पनि।
हजुर, अनि हाम्रो नेपालमा नभएको उत्पादनहरूलाई पनि जोड्ने प्रयास गरिराखेको छु दाइ।
हो नि,
यो उत्पादनमा चाहिँ स्पेसली हाइजेनिक खालको जुन चाहिँ बाहिरको भिटामिन अनेक थरीको अब बाहिरी कुनै पनि कुरा नहालिकन हाम्रै अब एउटा पौष्टिक भनौँ न नेचुरल तरिकाले चाहिँ उत्पादन गर्नु चाहिँ कस्तो कस्तो खानेकुराहरू चाहिँ उत्पादन गर्न सकिन्छ र बजारमा चाहिँ यो ल्यायो भने चाहिँ हाम्रो हाइजेनिकको हिसाबले हाम्रो हेल्थको हिसाबले पनि सबैलाई राम्रो बेनिफिट हुने भयो नि त।
एकदम नेचुरल तरिका। हो नि।
त्यस्तो खालको उत्पादनहरूलाई चाहिँ धेरैवटा छ उत्पादनको उसहरू चाहिँ होइन, लक्ष्यहरू चाहिँ त्योहरूलाई चाहिँ जोड्दै जाने। अनि स्पेसल्ली चाहिँ अर्को महिना अर्को वर्षमा चाहिँ मैले त्यति चाहिँ मेरो लक्ष्य नै छ, जसरी पनि अर्को वर्षमा चाहिँ त्यो हाम्रो कम्पनीलाई चाहिँ आफ्नै खालको एउटा ठाउँ बनाएर राम्रो खालको भनौँ न संरचना चाहिँ एक रोपनी जति जग्गामा संरचना बनाएर त्यसमा चाहिँ कम्पनीलाई मात्र उत्पादन गर्ने ठाउँलाई मात्र चाहिँ एकदम व्यवस्थित तरिकाले लाने चाहिँ मेरो योजना छ दाइ। हजुर
एकलौटी गर्दै हुनुहुन्छ है, एकलौटी तपाईँको व्यक्तिगतमै चलाइराख्नु भएको छ होइन।
हजुर, एकलौटी नै हो। हजुर हजुर हजुर
जस्तो अब कार्यक्रम हामी अन्त्य अन्त्यमा आइसक्यो होइन, बोल्दा बोल्दै
हजुर, एकदमै दाइ। हजुर, लामो समय भइसक्यो है। हजुर, थाहा नै हुँदैन।
एक घन्टा गएको थाहा हुँदैन होइन है।
हजुर एकदमै।
अब जाँदा जाँदै सङ्घर्षबाट सफलता हासिल गर्न होइन चाहने नेपाली दिदीबहिनी दाजुभाइहरूलाई होइन अथवा युवाहरूलाई होइन लाई चाहिँ कस्तो प्रेरणादायक सन्देश छोड्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। तपाईँले कुनै पनि भनौँ न एउटा व्यवसाय गर्दै हुनुहुन्छ भने होइन, भनौँ न एउटा स्पेसल्ली अब हाम्रो कोरिया रिटर्नी दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ कोरियामा कुनै पनि तपाईँले नौलो नयाँ खालको कुनै पनि भनौँ न व्यवसाय देख्नुभएको छ भने त्यसको लागि चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति क्याच गरेर आउनुहोस् होइन, अलिकति सोचेर आउनुहोस् त्यसको बारेमा।
क्यामेरा क्याच गर्नुहोस्। हो नि, हो नि।
अनि त्यसको बारेमा चाहिँ अझ यो चाहिँ ठिक छ है, नेपालमा चाहिँ नौलो खालको व्यवसायहरू कुनै भनौँ न गर्नु तपाईँहरू चाहनुहुन्छ भने त्यो सक्सेस पनि धेरै छ है।
सेम नगर्नुहोस्।
सेम चाहिँ नगर्नुहोस्। प्रायः जसो तपाईँलाई यहीँतिर पनि रेस्टुरेन्ट, त्यहाँतिर पनि रेस्टुरेन्ट, अरू अरू उत्पादन पनि त्यो यहीँतिर पसल अर्को त्यही कफी सप होइन त।
एउटाले कफी सप खोल्यो भने त्यही कफी सप खोलिदिने, एउटाले किराना खोलिदियो भने त्यही किरानै खोलिदिने होइन।
हजुर, त्यो चाहिँ नगर्नुहोस् है। स्पेसली चाहिँ आफ्नो जुन सिप सिक्नुभएको छ भने, नयाँ सिप छ भने त्यसलाई नै लगानी गर्नुहोस् यहाँ नेपालमा आउनु भएपछि। र अब कुनै छ भने तपाईँको मनमा यो चाहिँ गर्दैछु है होइन, जस्तो रेस्टुरेन्ट नै गर्नुहुन्छ भने पनि होइन, जस्तै खालको अहिले छ नि त हाम्रो फार्महरू हाउसहरू, एउटा एनिमलहरू पनि चिनाउने बच्चाहरूलाई होइन, त्यो खालको अलिकति कन्सेप्ट चाहिँ नयाँ बनाएर आउनुहोस्।
हो नि, हो।
र उताको व्यवसायहरू चाहिँ धेरैवटा छ यहाँ सक्सेस हुने खालको चाहिँ मलाई लाग्छ।
भनौँ न त्योहरूलाई चाहिँ अलिकति राम्रोसँग अलिकति भनौँ न होमवर्क गरेर चाहिँ तपाईँहरू आउनुहोस्।
होमवर्क गरेर आउनुहोस्।
अनि स्पेसली लगानीको लागि पनि पैसा छुट्याएर आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
एउटा नेपालबाट एउटा श्रम रोजगारीको लागि वैदेशिक भूमिमा गए तापनि आउँदाखेरि चाहिँ उद्यमीको सपना बोकेर आउनुहोस्।
हजुर हजुर, सपना बोकेर आउनुहोस् होइन, अब दिन्छु भन्नुहोस् होइन।
एकजना भने रोजगारी दिन्छु भनेर सोचेर आउनुहोस् है।
हजुर त्यही हो दाइ।
त्यही नै सबभन्दा ठुलो कुरो है, है है, एकदम त्यो हो नि होइन।
हजुर मैले भन्नुपर्ने हजुरले नै बरु। हजुर हजुर, हो
म एउटा रोजगारीमा गएको मान्छे स्वदेश फर्केर पनि एकजना भयो भने रोजगार दिन्छु भन्ने एउटा प्रेरणा लिएर चाहिँ एउटा सपना बोकेर चाहिँ आउनुपर्छ।
दिन्छु होइन त दाइ, त्यो लिएर आउनुहोस्, सपना बोकेर आउनुहोस् होइन। सधैँ अब अर्काकै ज्यालादारी गरेर होइन, त्यो त सीमित हुन्छ नि त।
म नि
तर हाम्रो व्यवसाय गऱ्यो भने नेपाललाई आफ्नै देशलाई पनि फाइदा, त्यही माथि नै आफूलाई पनि धेरै फाइदा होइन। त्यही गरेर त्यस्तो खालको एउटा उद्देश्य लिएर आउनुहोस् भन्न चाहन्छु।
हो नि, हो नि है। आज साह्रो राम्रो लाग्यो
हजुर राम्रो भएन होला दाइ अलि।
बहिनी। अब जुन एउटा समयलाई जुटाउँदै जाँदाखेरि आजको समय हाम्रो फुलमाया बहिनीसँग समय आज मिल्यो हाम्रो होइन।
हजुर
र आज कोरियन टक सोमा हामी संवाद पनि गऱ्यौँ होइन।
हजुर
अब समय मिलाएर आइदिनु यसको लागि एकदमै तपाईँलाई आभार धन्यवाद पनि, खामसामिदा है।
हजुर, thank you दाइ। हजुर thank you दाइ।
र अब जाँदा जाँदै बहिनीलाई खाली हात पनि पठाउँदैनौँ।
हजुर ओहो दाइको गिफ्ट पनि हो दाइ।
यो चाहिँ हाम्रो चाहिँ के हाम्रै कोरियाबाट फर्केको उद्यमीहरूले चाहिँ टक सोमा आउने पाहुनालाई हाम्रो तर्फबाट पनि केही भाउचरहरू दिनुहोस् है भनेर पठाइदिनु भएको छ होइन।
हजुर ए हजुर हजुर,
तपाईँसँगै अब जोडिएको छ उहाँहरू चाहिँ रसिलो एग्रिकल्चर नेपाल प्रणाली हाम्रो जितेन्द्र बानिया भाइको चाहिँ अब एउटा अग्रतामा अध्यक्षतामा चाहिँ अगाडि बढिरहेको छ होइन।
ए हजुर, ए हजुर हजुर, बानिया सर, हजुर हजुर हजुर,
रसिलो एग्रिकल्चर नेपाल प्रणालीबाट चाहिँ तपाईँलाई एउटा सपिङ भाउचर, तपाईँलाई थोरै हो भने सपिङ भाउचर एउटा कार्ड पठाइदिनुहुन्छ होइन।
ए हजुर, ए हजुर, ए हुन्छ, thank you, धेरै धेरै धन्यवाद रसिलो एग्रिकल्चर टिमलाई होइन।
तपाईँ आफै प्रत्यक्ष जानुपर्ने हुन्छ ल। यो दिन चाहेँ।
हाम्रो रेटानी दाजुभाइहरू हुनुहुन्छ बिग मार्टमा चाहिँ, उहाँहरूको उत्पादन सबै प्रायः जसो प्याकेजिङहरू उहाँहरूको छ धेरै।
बिग मार्ट भाटभाटी नै
हजुर, अनि मैले चाहिँ बिग मार्ट चाहिँ मेरो घरको नजिकै पर्छ, उहाँहरूको नै हो मैले सपिङ गर्ने जहिले पनि। दाल पनि रसिलो नेपाल, चामल पनि त्यो सानो प्याकेट पाउने रहेछ।
हो नि, हो नि, मैले पनि रसिलै लगेर खान्छु सबै। कोरियाबाट गर्ने, कोरियाबाट गरेको त माया लाग्दो रहेछ कि।
हजुर हजुर, माया लाग्छ कि आफ्नो भने चाहिँ रसिलोको छैन भनेर खोजेर भए पनि मैले चाहिँ त्यही लिने गरेको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद है त।
ल अर्को चाहिँ हिमालय योग तथा प्राकृतिक हस्पिटल प्रणाली कोरियामै 12 वर्ष एउटा रोजगारी
हजुर ए हजुर
पछि चाहिँ नेपाल फर्किनु भयो र नेपाल फर्किसकेपछि चाहिँ इन्डियामा गएर चाहिँ योगबाट चाहिँ फेरि PhD गर्नुभयो।
हजुर,
उहाँले अगाडि डाक्टर थप्ने सफल हुनुभयो। डाक्टर आनन्द गैरे भाइको उहाँको चाहिँ अब अङ्कुर नेपाल हुन्छ, हाम्रो नेपाल कोरिया उद्यमी सङ्घमा पनि हुनुहुन्छ होइन।
ए आनन्द गैरे सर, हजुर हाम्रो अङ्कुर नेपालमा पनि हामी भेट हुन्छौँ। हजुर हजुर हजुर
र उहाँको हस्पिटलले तपाईँको अलिकता यसो जिउ दुखेको छ भने है, म यहाँ अकुपन्चर मसाजहरू के के छ उहाँको दिनु सुविधा होइन, त्यो पनि गएर मिड बानेश्वरमा छ होइन, गएर सुविधा लिनु होला।
हजुर हजुर, ए हजुर, ए हजुर, एकदमै सुविधा लिनेछौँ।
यो पनि सेवा।
Thank you sir, हजुरलाई पनि है धेरै धेरै।
र अर्को अब
हजुर हिमालयन योगा तथा प्राकृतिक हस्पिटल।
महिला उद्यमी नै हुनुहुन्छ उहाँ पनि, चिन्नु चाहिँ हुन्छ होला होइन।
हजुर
कोरियामा धेरै वर्ष अगाडि अब 98, 7, 8तिर कोरिया प्रवेश पबी गुरुङ बहिनी, DM cell Korean skin care Baluwatar चाहिँ ट्याक्कै चाइनिज एम्बेसी अगाडिपट्टि छ।
पबी गुरुङ, हजुर नाम चाहिँ सुनेको दाइ। हजुर ए हजुर हजुर,
DM sale skin plus भन्ने कोरियन स्किन केयर भन्छ बहिनीको होइन।
ए हजुर हजुर,
बालुवाटार लगायत धरान, इटरी, पोखरा, बुटवल कता कता उहाँको धेरै ब्रान्चहरू पनि छ होइन।
ए हजुर,
फेसियलहरू गर्नुहुन्छ होला होइन। अनि उहाँ बहिनी उहाँ गएर एउटा केही डिस्काउन्ट भाउचर छ होइन, गएर फेसियल गर्नुहुन्छ कि के गर्नुहुन्छ एकचोटि हाम्रो पबी बहिनीको तर्फबाट होइन।
हजुर हजुर हजुर, एकदमै दाइ। हजुर thank you, thank you म्यामलाई पनि है। हजुर thank you, फेरि हामी भेटौँला यो पछिको
र अनि अर्को
भेट कन्टिन्यू बनाउनुपर्छ।
चाहिँ घैँटे चिया एन्ड क्याफेको तर्फबाट, यो चाहिँ मेरै भयो, मेरै भयो चाहिँ होइन।
हजुर ए हजुर, धेरै पो पाइने भयो। ए हजुर,
घैँटे चिया एन्ड क्याफे नेपालमा एउटा मौलिक नेपाली चियालाई चाहिँ मौलिक तरिकाले क्याफेमा लगेर चियालाई चाहिँ उपभोक्तालाई खुवाउनुपर्छ भनेर मौलिक नामबाट सुरुवात गरिएर अहिले भर्खरै हामी घैँटे चिया नै खाइरहेको पियौँ हामीले होइन।
चिया ए हजुर हजुर हजुर
यो चियाको तर्फबाट, घैँटे चियाको तर्फबाट अहिले यो तिन ठाउँमा छ, बागबजार, अहिले हामी एकान्त कुना जावलाखेल, मेरो होइन।
हजुर, यो चाहिँ हजुरहरूकै हो दाइ? ए हजुर एकदमै
अनि अनि मानभवन ब्रिटिस क्याम्पमा पनि छ।
ए हजुर।
अहिले चिया खान जाउँला।
ए हुन्छ दाइ, हुन्छ। चियाको त एकदमै पारखी नै भन्नुपर्छ, हुन्छ।
ल यो घैँटी चाहिँ तपाईँ फ्यामिली परिवारसँगै आएर यसो इन्जोय गर्नु होला है त्यो पनि।
ओके दाइ, thank you, thank you हजुरलाई। अनि हजुरलाई धेरै धेरै बधाई। अनि भनौँ न यो घाइते चिया यसलाई चाहिँ अब हामीले नेपालभरि नै खानु पाऊँ है, यो चाहिँ शुभकामना हजुर एकदमै।
यो चाहिँ अब यो चाहिँ कोरिया चाहिँ जानुभएको होइन, र प्रिन्ट हाउस छ होइन, प्रिन्ट हाउस छ हाम्रो चाहिँ अर्जुन बस्नेत भाइको होइन, बागबजारमा प्रिन्ट हाउस छ।
हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
अनि यो चाहिँ हाम्रो टकसोमा आउने गेस्टलाई यसो अफिसमा बस्दा घर पानी खाँदा राम्रो हुन्छ भनेर एउटा कप दिनुभएको छ होइन, यो पनि तपाईँलाई
ओ हजुर। ए हजुर। ए thank you दाइ, thank you हजुर। सरलाई पनि यो गिफ्टको लागि धेरै धेरै धन्यवाद।
ल अब अन्तिममा
यो सबै हामी अब फेरि रिभेट्नुपर्छ है दाइ, यो उहाँहरू सबैसँग व्यवसायी।
टक सो, अब टक सोबाट चाहिँ खासै दिनु सकिँदैन केही पनि होइन।
हजुर।
अनि टक सो चाहिँ अब यो
यति धेरै महत्त्वपूर्ण टाइम दिनुभयो दाइले होइन, यति मेरो लागि त यो नै धेरै ठुलो कुरा हो हजुर।
यो चाहिँ टक सोबाट चाहिँ कोरियामा जालीले टेबल कि के मैले कतै मार्नु भयो र कोरिया त्यो एकदमै चिलाउँदा नि
हजुर धेरै। फेरि एभ्रिडे नुहाउनै पर्ने, तर पनि फेरि मार्नु चाहिँ पर्ने एकदमै।
है टेबल कि के मार्नु मजा आउने क्या यसरी है। ल यो चाहिँ हाम्रो कोरियन टक सो तर्फबाट टेबल कि मैलो मार्ने यो तपाईँलाई।
हजुर। ए हजुर हजुर, thank you दाइ, thank you हजुर, thank you so much हजुर।
ल
अनि यसरी कोरिया टक होइन त दाइ, टक सोमा, कोरियन टक सोमा अब बोलाउनु भयो, सानो आफ्नो व्यवसायसँग सम्बन्धित अनि कोरियामा आफ्नो अनुभवहरू राख्ने मौका दिनुभयो।
कोरियन टक सो
दाइलाई धेरै धेरै धन्यवाद। अनि भाइ बहिनीहरूलाई पनि है, सबैजनालाई धेरै धेरै धन्यवाद।
टक्सु ताली। ल ल दर्शकवृन्द, आजको हाम्रो सम्पूर्ण चाहिँ संवादहरू यहीँ टुङ्गाउनेमा लाग्छौँ।
हजुर
जस्तो आज हामी महिला उद्यमी हाम्रो बहिनी फुलमाया तामाङ बहिनीसँग चाहिँ आमा फ्रुट उद्योगको सञ्चालक पनि हुनुहुन्छ, उहाँसँग संवाद आज राम्रैसँग गरे जस्तो लाग्छ होइन। र सम्पूर्ण आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। योभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला चाहिँ सुस्वास्थ्य रहनुहोला र एकदम स्वास्थ्यको लागि खानेकुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ अब आमा फुड उद्योगबाट चाहिँ लिनुहोला। यो चाहिँ अब तपाईँले खाजाको रूपमा वा विभिन्न कुरामा पौष्टिकलाई एकदमै राम्रो हुन्छ होइन। त्यसलाई चाहिँ आमा फुड उद्योगको उत्पादनलाई पनि माया गरिदिनु होला भन्ने कामना गर्न चाहन्छु। र सम्पूर्णलाई सुस्वास्थ्य रहनुहोला। र अलि वर्षायाम छ, पानी झरी धेरै आइरहेको अवस्था छ। भ्याली बाहिरभन्दा जाने बाटो क्रममा अलिकता चाहिँ सावधानी भएर राम्रोसँग मौसम बुझेर मात्रै यात्रा गर्नुहोला भन्ने पनि भन्न चाहन्छु। र सम्पूर्ण आजको यस कार्यक्रमलाई यहीँ बिदा माग्न चाहन्छु। सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला। हवस् त, धन्यवाद। 감사합니다। धन्यवाद बहिनी, धन्यवाद, thank you.
हजुर हवस् दाइ, हजुर thank you. हजुर।